ल अब आजको कक्षा सुरु गरौँ है। हामीले के भनेको थियौँ त भन्दाखेरि हामीले किपको लेभल टेस्ट क्लास पढ्दै गरे तापनि व्याकरण नहेरिकन सिधै मोडल क्वेसन गर्दाखेरि अलिकति न्यायपूर्ण हुँदैन भन्ने हिसाबमा हामीले कम्तीमा पनि किपको अफिसियल किताबको लेभल 2, 3 र 4 को व्याकरण चाहिँ कम्तीमा पनि हेरौँ भन्ने चाहिँ नै उसमा एउटा अभियान जस्तो भनौँ न त्यसमा लागेका थियौँ। त्यसमा अब लेभल 2 को पनि हामीले पाठ कतिको भनौँ, पाठ लगभग यो कति हो तल लेखेको हुन्छ पाठ 4 होइन, पाठ 4 को छ। सकेसम्म म्याक्सिमम चाहिँ नि छोटो समयमा म्याक्सिमम व्याकरण भ्याउँ भन्छ। थोङ्सा अर्थात् क्रियापदमा उल्सु इत्ता उल्सु अप्ता भन्नेवाला चाहिँ थोङ्सा अर्थात् क्रियापदमा मात्र लाग्छ होइन। बाछिम छ भने उल, बाछिम छैन भने र मात्र। जस्तै उदाहरणको लागि मक्तामा बाछिम छ मगुल्सु इस्सयो होइन, खात्तामा बाछिम छ फादुल्सु इस्सयो, खादामा बाछिम छैन खाल्सु इस्सयो, मान्दुल्दामा बाछिम भए तापनि मान्दुरुल्सु इस्सयो। यसरी होइन कि मान्दुल्सु इस्सयो मात्र गर्नु पर्थ्यो। यो चाहिँ तपाईँको रियल फुलग्युछिक अथवा चाहिँ तपाईँको अनियमित क्रिया हो है। अब त्यसपछि यसको अर्थ चाहिँ तपाईँको म यो गर्न सक्छु, यो मेरो गर्ने चाहिँ नि क्षमता छ भन्ने अर्थ लाग्दछ। जस्तै यहाँनिर के भनेको छ यसको परिभाषा भन्दा अतन साङवाङ्गिना इरी खानुङहागना, खानुङहादा भनेको सम्भव हुनु हो नि, खानुङ भनेको पोसिबल हो नि होइन। खानुङहागना अतन इरल हाल्छु इन 능력, 능력 भनेको तपाईँको के भन्छ त एबिलिटी अङ्ग्रेजी भाषामा, नेपालीमा चाहिँ तपाईँको क्षमता, कुनै पनि काम गर्न सक्ने चाहिँ नि के छ, सम्भावना छ, सम्भावना छ अथवा एबिलिटी अथवा क्षमता छ, क्षमता छ अथवा सम्भावना छ भनेर चाहिँ नि भन्नको लागि चाहिँ नि यो प्रयोग गरिन्छ भनेर। जस्तै उदाहरणको लागि खगी के भन्छ इजुमिन सेन्थ जो सेन्थएस 상담을 받을 수 있어요 भन्छ। 상담 भनेको तपाईँको परामर्श, कन्सुलिङ होइन, परामर्श। त्यो चाहिँ नि हाम्रो इजुमिन सेन्थ अर्थात् त्यो हाम्रो के भन्छ आप्रवासीहरूको सेन्टर हो होइन, त्यहाँनिर के भन्छ परामर्श प्राप्त गर्न सकिन्छ नि भन्ने भने चाहिँ नि 상담을 받을 수 있어요 अर्थात् फलानु फलानु चाहिँ नि के भन्छ 상담 अर्थात् चाहिँ नि परामर्श चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, परामर्श प्राप्त गर्न सक्नुहुन्छ भनेपछि के भन्छ अब तपाईँहरूलाई फर्मुलै भन्नु त डट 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 गर्न नसक्नु, सक्नु होइन, गर्न सक्नु, खान सक्नु, हेर्न सक्नु, जान सक्नु होइन, अनि अपसयो भन्यो भने नसक्नु भन्ने चाहिँ नि अर्थ लाग्दछ है। भनेपछि दुईटा अर्थ, एउटा क्षमता छ, एउटा सम्भावना छ भन्ने अर्थ लाग्दछ। त्यसपछि नेइरन इरी सज 한국어 센터에 갈 수 없어요। भोलि काम भएको कारणले, कार्यव्यस्तता भएको कारणले कोरियन भाषाको सेन्टरमा जान सक्दिनँ, जान असमर्थ छु भन्ने अर्थ लाग्दछ। 저는 한국 음식을 만들 수 있어요। म कोरियन परिकार बनाउन सक्छु, बनाउने क्षमता छ भन्ने अर्थ लाग्दछ है त। ओके, त्यसपछि चाहिँ अर्को उसमा अर्को के भन्छ यो उदाहरणमा थिमजाङने टिमको एउटा लिडर भनौँ न, एउटा के भन्छ कम्पनीमा एउटा पोस्ट हो होइन। थिमजाङनिम 지금 통화할 수 있어요 भन्नु भने चाहिँ अहिले फोनमा कुरा गर्न सक्नुहुन्छ, कुरा गर्न मिल्छ भने नै खेन्छ नै हुन्छ, गर्न सकिन्छ भनेर चाहिँ यसमा धेरै टाइम वेस्ट नगरौँ। जे होस् सम्भावना छ, क्षमता छ, गर्न सक्छु, उल्सु इस्सयो, गर्न सक्दिनँ उल्सु अप्सयो, त्यसरी चाहिँ नि भन्न सकिन्छ है त। ओके, अब त्यसो भए दोस्रो व्याकरणमा जाँदा फानमाल, फान भनेको तपाईँको आदि हो नि, फान जस्तै चाहिँ तपाईँको चाजाङम्यान र चाम्पोङ पनि फानबान गर्छन् होइन, आदि आदि आउँछन् यस्तो बट्टामा, यसरी यतातिर चाजाङम्यान यतातिर चाम्पोङ, फान, फान भनेको आदि हो होइन। जस्तै तपाईँको 3.5 भन्नलाई पनि सेसी फान भनेर भन्छन् होइन, फान भनेको आदि, माल भनेको कुरो होइन, अर्थात् चाहिँ हाङ्गुङ मालमा भएको माल, नेपाल मालमा भएको माल, माराहादामा भएको माल भनेपछि फानमाल भनेको आदि कुरो। आदि कुरो भनेको कस्तो हो भने तपाईँको तत र मम गर्नेवाला चाहिँ नि के भन्छ भाषा, आफू सरहको आफू अथवा आफूभन्दा ठुलो भए पनि एकदम क्लोज मान्छे र आफूभन्दा तलको मान्छेसँग प्रयोग गर्नेवाला शब्द अथवा व्याकरणलाई फानमाल भनेर भनिन्छ। जस्तै इस्स यो भनेर सोधेको थियो भने हामीले इस्स यो भनेर सोद्धाखेरि अब योलाई हटाइदिने इस्स, नेपाली भाषामा ग र भने तिमी भन्ने मान्छेलाई ग र, आफूभन्दा सानो मान्छे अथवा आफूसँग ठुलै भए पनि आफूसँग अलिकति क्लोज छ सँगैको चाहिँ नि के भन्छ क्लोज बेस्ट फ्रेन्डहरूलाई चाहिँ ग र होइन कि गर भन्छ नि होइन, गर भन्छ नि होइन, काटिन्छ नि खुट्टो काटिन्छ भने चाहिँ हो यो खुट्टो काटेकै चाहिँ नि फानमाल हो भनेर भन्ने। के भने सेङ्गाकिना सरी 생각이나 사실을 듣는 사람에게 친근하게 말할 때 사용해요 भने चाहिँ 친근하게 भनेको एकदम क्लोज भएर चाहिँ नि भन्दाखेरि प्रयोग गरिन्छ। अर्थात् आफू जोसँग चाहिँ नि क्लोज छ, आफू जोसँग चाहिँ नि के भन्छ फ्रेन्डली छ, त्योसँग चाहिँ प्रयोग गरिन्छ। जस्तै फात्ता चाहिँ नि फादा, फादा यो होइन कि फादा, छोत्ता छोवा यो होइन छोवा, मक्ता मग, येप्पुदा येप्प होइन, त्यसै छन्वाहादा छन्वाहे, उन्दोङहादा उन्दोङहे। यसरी चाहिँ त र मम भन्नेवाला चाहिँ नि गर, खा, जा होइन। त्यो हेर भन्नेवाला चाहिँ नि सँग नेपाली भाषामा लगभग लगभग उही नै हुन जान्छ है। रामेन के भन्छ, रामेन क्रम इमान कनलके ठाउँमा तो थोङमा हे भनेको छ होइन। रामेनसँग चाहिँ नि म एकदम क्लोज छु अथवा रामेन मभन्दा चाहिँ नि अलिकति सानो छ भने रामेन क्रम इमान, इमान भनेको यत्तिकै, अब यो इमान कनलके भनेको चाहिँ नि अब यतिमा चाहिँ नि फोन राख्छु, ठाउँमा अर्को पल्ट चाहिँ नि फेरि चाहिँ नि थोङमा हे अर्थात् चाहिँ फोनमा कुरा गरौँ भने होइन, क्रे भनेर भनेको छ, अँ हुन्छ क्रे भनेको चाहिँ यो चाहिँ नि कोरियन भाषामा अँ भन्छ, आरस अँ अँ गर्छ नि होइन। यो वाला चाहिँ फानमा अँ हो, आफूभन्दा ठुलो मान्छेलाई अँ आरस त्यस्तोवाला चाहिँ नि प्रयोग नगर्नु, ने अथवा आल्गेस भन्नु, नेको चाहिँ फानमाल चाहिँ अँ हो कि होइन। आनी योको आनी भन्छ नि होइन, भने जस्तै नेको चाहिँ अँ हुन्छ होइन। त्यही भएर आफूभन्दा ठुलोसँग अलिकति क्लोज छैन भने अँ गरेर नभन्ने, अँको चाहिँ नि व्याकरणात्मक हिसाबले त अँ हुन्छ है लेख्दाखेरि। अनि त्यसपछि तपाईँको ओ र एक्स भनेको ओ भनेको हो अथवा छ, एक्स भनेको होइन अथवा छैन भने यो हो भन्नेवाला चाहिँ ऊ यसमा नेबाटै आएको है, नेको फानमाल अँ हो नि त होइन, भनेपछि अँबाटै आएको ओ चाहिँ नि तपाईँको हो भन्ने चाहिँ नि अर्थ लाग्दछ, ओ एक्स भन्छ नि होइन कोरियन भाषामा। उहाँले सिकान इस्स भनेको छैन, इस्स यो हुनुपर्ने, सप्ताहन्तमा समय छ भनेर सोधेँ कि त्यो समय
ไป แล้วมาคนยาก
यम बुढाथोकीज्यूको ऊ आइरहेको छ, डिस्टर्बेन्स आइरहेको छ, माइक अफ गर्न मिल्छ? ओके, धन्यवाद चाहिँ, धन्यवाद। छुमारे सिकान इस्स अर्थात् सप्ताहन्तमा समय छ भने आनी हो होइन कि आनी अँ याक्सो के भन्छ आनी याक्सोकी इस्स भनेर चाहिँ नि भनेको छ। समय छ भने होइन, म चाहिँ मेरो चाहिँ याक्सो भनेको प्रमिस अथवा बाचा, कोहीसँग चाहिँ भेटौँ, फलानुसँग फलानु समयमा फलानु फलानु दिनमा भेटौँ, दोङदेमुनमा अब आउने शनिबारको 3 नम्बर गेटमा 6 बजे भेटौँ भने चाहिँ त्यो चाहिँ याक्सोक भयो। अथवा फलानु फलानु रेस्टुरेन्टमा गएर यति बजे खाउँ हामी 5जना भेटौँ भन्ने जस्तो कुरा हो भने याक्सोक इस्स। जस्तै साजाङनिम अथवा तपाईँको कसैले चाहिँ नि 같이 점심 먹으러 가자 अथवा 저녁 먹으러 가자 भन्यो भने 죄송합니다 좀 약속이 친구들이랑 약속이 있어요 भनेर भन्नुभयो भने उसले बुझिहाल्छ। 약속 भनेको तपाईँको कोहीसँग बाचा गरिसक्नु भएको छ भन्ने अर्थ लाग्छ। यसलाई ट्रान्सलेट गर्यो भने अपोइन्टमेन्ट भन्ने जस्तो टाइपको शब्द आउँछ, जस बाचा भनेर बुझ्नु होला है। इत्ताका खाची सपिङ हार खालकया भनेको छैन, उल्कयोलाई चाहिँ नि उल्कयामा परिणत भएको छ, केही बेरमा सँगै सपिङ गर्न जानेवाला छौँ भन्ने अर्थ लाग्दछ। अर्कोमा चाहिँ नि अनाइस ना एन्जेला या भनेको छ। यदि यसलाई इएयोमा लगाउने हो भने के भन्छ आयो अयोमा चाहिँ छ एन्जेला येयो भन्नुपर्दछ होइन, अथवा ना एन्जेला येयो ने एन्जेला यो 그런데 무슨 일이에요 भनेर भन्नु पर्थ्यो, तर फानमालमा एन्जेला 그런데 무슨 일이야 भनेर यसरी चाहिँ फानमालमा चाहिँ त र ममवाला चाहिँ नि भाषा चाहिँ यसरी प्रयोग गर्नु पर्दछ है। त्यसपछि तपाईँको यो व्याकरण पनि सकिसकेपछि अब हामी सकेसम्म चाँडो चाँडो जाउँ भन्ने हो, तर पनि यो शब्दलाई पनि उ गर्नुपर्छ। तपाईँहरूले रेकर्डिङ हेर्नु होला, अलिकति फास्ट फास्ट भयो भने बुझ्दै बुझेन भने चाहिँ माइक अन गरेर सोध्नु होला, नत्र रेकर्डिङ हेर्नु होला। र यसको वर्ड बुक पनि म प्रोभाइड गर्छु भनेर भनिसकेको छु। छनुहारुल खल्दा भनेको चाहिँ तपाईँको फोन गर्नु, छनुहारुल खल्दा फोनसँग, नेपाली भाषामा फोनसँग गर्नु भन्ने चाहिँ नि, गर्नु भन्ने चाहिँ नि शब्द जोडिन्छ नि होइन, क्रियापद गर्नु, फोन गर्नु होइन, फोन डायल गर्नु, छनुहारुल खल्दा। तपाईँहरूलाई मैले तपाईँको चाहिँ नि मोबाइलदेखि लिएर फेसबुक, युट्युबदेखि लिएर टिकटकदेखि लिएर इन्स्टाग्राम सबैलाई चाहिँ कोरियन भाषामा सेटिङ्समा गएर कोरियन भाषामा चेन्ज गर्नुहोस्, त त्यसपछि कोरियन भाषाको प्र्याक्टिस पनि हुन्छ भनेर मैले जहिले भन्ने गर्छु होइन। यति मात्र कि कहिलेकाहीँ केही समस्या पऱ्यो सेटिङ्सहरू चेन्ज गर्न मन लाग्यो भने फेरि इङ्ग्लिसमा कसरी ब्याक ल्याउने भन्ने कुरो मात्र तपाईँले थाहा पाउनु पर्यो, नत्र चाहिँ नि कोरियनमा सधैँ राख्दाखेरि हुन्छ। अब कोरियन इङ्ग्लिसमा हुन्थ्यो भने फोन गर्दाखेरि डायलिङ भन्थ्यो नि होइन, डायलिङ अथवा रिङ्गिङ भन्छ नि कसैलाई फोन गर्दाखेरि के 98 यति यतिलाई फोन गर्दाखेरि डायलिङ भन्छ। अब कोरियन भाषामा लेख्नुहुन्छ भने के हुन्छ, छनुवारेल खनुन्चुङ भनेर भन्छ है, खनुन्चुङ भनेर भन्छ के, अर्थात् फोन डायलिङ भइरहेको छ भने खल्दामा उन्नन लगाउँदाखेरि खल्नुन हुँदैन नि त, खनुन्चुङ हुन्छ भने खन, यसलाई आयो आयोमा चाहिँ खरयो हुन्छ है, खरयो, छनुवारेल खरयो हुन्छ। त्यो चाहिँ छनुवारेल फात्ता भने चाहिँ फोन रिसिभ गर्नु, छनुवारेल कुन्था भने चाहिँ फोन काट्नु, कुन भनेर भन्छ नि होइन, आरस कुन भनेर भन्छ, कुन यो कुनसेयो भनेर चाहिँ अब उसेयोमा चाहिँ कुनसेयो, अब फानमालमा चाहिँ कुन भनेर भन्दाखेरि भयो छनुवारेल कुन्था। त्यसपछि मुन्चारेल फोन यता भनेको मेसेज चाहिँ पठाउनु है, तपाईँको सिम कार्डवाला मेसेज हुन्छ नि जुन एसएमएस भन्छ नि, एसएमएस सर्ट मेसेज सर्भिस भन्छ नि, 140वटा क्यारेक्टरसम्म चाहिँ नि एउटा एसएमएसमा चाहिँ नि हुनसक्छ भनेर सुरुमा निकाल्थ्यो। अहिले आजकल त एमएमएस मल्टिमिडियाहरू सबै ऊ आइसक्यो, एसएमएसको जमाना पनि लगभग लगभग हटिसक्यो, काकाओ टकदेखि लिएर के भन्छ यो मेसेन्जरदेखि सबै आइसकेको छ होइन। मुन्चारेल फोन यता, मुन्चारेल फात्ता भनेको प्राप्त गर्नु, मेसेज प्राप्त गर्नु, मुन्चारेल छिउदा भनेको मेट्नु, इरेज गर्नु, डिलिट गर्नु होइन। डिलिट गर्नुलाई साक्चे भन्ने शब्द पनि छ है, नभएको छैन। साक्चे, साक्चे भनेर चाहिँ तपाईँको डिलिट गर्नु। इमिजी अथवा साजिनल साक्चे हादा, थोङयाङ साङल साक्चे हादा भन्यो भने फोटो डिलिट गर्नु, भिडियो डिलिट गर्नु भन्ने अर्थ लाग्छ। छनवारल फाकुदा भनेको फोन चाहिँ नि अर्को मान्छेलाई दिनु, जस्तै खगी विवेकसी सयो भनेर भन्यो होइन, विवेकलाई खोजिरहेको थियो तर चाहिँ नि अर्कोले भन्यो आरस छम्सीमान्य हो छन फाकुल के हो भनेर भन्यो नि अब विवेकलाई दिन्छु म, फोन चाहिँ नि चेन्ज गर्छु भन्ने अर्थ लाग्दछ है। फाकुदाको अर्थ चाहिँ त्यो लाग्दछ। त्यसपछि तपाईँको खुप्चे छनवारल हादा भनेको चाहिँ तपाईँको इन्टरनेसनल फोन गर्नु, अन्तर्राष्ट्रिय फोन गर्नु, खुप्चे होइन, खुप्चे भनेको तपाईँको अन्तर्राष्ट्रिय भन्ने अर्थ लाग्दछ। त्यसपछि यङसाङ थोङवारल हादा भनेको भिडियो कल गर्नु, यबोसेयो भनेको हलो भन्ने चाहिँ अर्थ लाग्छ। छनवारल छालमत खरस भनेको मिस्टेक भयो, 98 49 95 88 10मा गर्नुपर्ने, 10को ठाउँमा 11मा गऱ्यो भने त तपाईँको अर्कै ठाउँमा पुग्छ नि फोन होइन। त्यसो भने छेसोङाम्नी त छनवारल छालमत खरस सयो, मैले चाहिँ नि मिस्टेक कल डायल गरेको छु, किनकि खल्दा भनेको फोन गर्नु हो नि त, खल्दा छनवारल खल्दा भने छालमत भनेको मिस्टेक, मिस्टेक डायल गर्नुलाई छनवारल छालमत खल्दा। थुवा चुङ भनेको चाहिँ तपाईँको के भन्छ फोन चाहिँ नि फोनमा चाहिँ नि व्यस्त छ, इन्गेज छ। जस्तै हाम्रो एनटिसीमा के भन्छ, तपाईँले जुन फोनलाई फोन गर्नुभयो त्यो मान्छे व्यस्त छ भने तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः प्रयास गर्नुहोला भन्छ। कोरियामा चाहिँ के भन्छ, खोगिनिम के भन्छ, थोङ्गा चुङ्गिम्निदा, खोगिनिम के छ थोङ्गा चुङ्गिम्निदा भनेर भन्छ होइन। तपाईँले सम्पर्क गर्नुभएको ग्राहक चाहिँ नि अहिले के छ, थोङ्गा गरिरहेछ, अर्थात् चाहिँ नि फोनमा चाहिँ नि बिजी छ, इन्गेज छ भन्ने अर्थ लाग्छ, थोङ्गा चुङ्गी हो भन्ने अर्थ लाग्छ। त्यसपछि चाहिँ तपाईँको माथि जाने हो भने मेनमोदुरो हासेयो, मेनमोदो अथवा छिन्दोङ, छिन्दोङ भनेको भाइब्रेसन होइन, तपाईँको चाहिँ नि रिङ भाइब्रेसन अनि साइलेन्ट हुन्छ नि होइन। साइलेन्ट हो भने चाहिँ मोउम भनेर भन्छ होइन, मोउम भनेर भन्छ साइलेन्ट हो भने चाहिँ है। अनि तर तपाईँको मेनमोद भनेको म्यानर के, अङ्ग्रेजी भाषाको म्यानर, म्यानर भनेको शील स्वभाववाला म्यानर के। मेनमोद भनेको तपाईँको रिङ बजेपछि तपाईँको अरूलाई डिस्टर्ब हुन्छ नि त, अरूलाई डिस्टर्ब नहुने गरी चाहिँ नि के भन्छ, अरूलाई चाहिँ नि डिस्टर्ब नहुने गरी के भन्छ गर्नुलाई चाहिँ मेनमोद भनेर भन्छ। त्यो जुन भाइब्रेसनलाई अघि मैले मो उम भनेको थिएँ, मलाई होइन जस्तो लाग्यो, चेक गरेँ, मैले चेक गरिहालेँ, होइन नै रहेछ, मो उम होइन मु उम रहेछ, मु है मु, किनकि कहिलेकाहीँ मो र मुमा झुक्यो, मु भनेको छैन हो नि त, मु उम, उम भनेको उमागमा भएको उम के, उमाग, उम आगमा भएको उम, म्युजिक अथवा रिङ, रिङ छैन, किनकि मु भनेको छैन हो नि त तपाईँको। सुसुर्यो, सुसुर्यो भनेको तपाईँको शुल्क, शुल्क छैन, निशुल्क हो भने मुर्यो हो नि, मुर्यो। अब सशुल्क हो भने युर्यो भन्छ, फेरि यु भनेको छ भन्न खोजेको, मु भनेको छैन भने हो हान्चामा है। मुर्यो भने जस्तै उम, उम आगमा भएको उम भएपछि साइलेन्टमा हो अथवा भाइब्रेसन हो भने मु उम भनेर भन्न खोज्छ। मैले चाहिँ मो उम भने चाहिँ, मो उम भने चाहिँ तपाईँको फेरि स्वर वर्ण भन्ने अर्थ लाग्दछ होइन। त्यहाँनिर के भन्छ मो उममा भएको मो भने चाहिँ फुमोनिम अथवा मेन रुट अथवा आमा भन्ने चाहिँ अर्थ लाग्छ, मो उम होइन, यो चाहिँ स्वर वर्ण भन्ने अर्थ लागिहाल्यो, मु उम भनेर भनिन्छ होइन। त्यसपछि छिन्दोङ र हासे अथवा मेन मोद र हासे भनेर चाहिँ तपाईँको उसमा के भन्छ साइलेन्ट मोडमा अथवा भाइब्रेसन मोडमा उ गर्नुहोस्, चेन्ज गर्नुहोस्, रिङ चाहिँ नि नबजोस् भन्ने अर्थ लाग्दछ। हिउँदे छनमा बेथरीका अप्सयो भनेको फोनको ब्याट्री छैन भनेको थाप्चाङ्गी अप्सयो, थाप्चाङ भनेको रिप्लाई अथवा चाहिँ तपाईँको के भन्छ उत्तर भनौँ न होइन, थाप्चाङ्गी अप्सयो भनेको चाहिँ नि रिप्लाई छैन भन्ने अर्थ लाग्छ। छनबनोका मेत पनि यही हो भनेर भनेको चाहिँ तपाईँको फोन नम्बर कति हो भनेर चाहिँ नि सोध्ने हुन्छ। अस्ति मैले भनेको थिएँ नि के भन्छ अल्मावाला लगाइदियो भने छनबनोका अल्मा यही हो भनेर ड्याङ्गा सिधै चाहिँ मिस्टेक हुन्छ, म्यत पनि यही हो होइन। अस्ति के थियो, कुन चाहिँ वाला इन्स्टिट्युटले बनाएको होला, के म्यत के को ठाउँमा अल्मा भन्ने चाहिँ थियो होइन। त्यही भएर छनबनोका म्यत पनि यही हो, त्यो ठिक हुन्छ। अर्को अथवा अलिकति अझै शिष्ट स्वभाव, अलिकति शिष्ट भाषाले चाहिँ सोध्ने हो भने अल्मा के भन्छ छनबनोका म्यत पनि यही हो भन्नु र छनुवा फनहोगा अतक्ष थेसेयो भनेर भन्दा झन् अझ के हुन्छ शिष्ट हुन्छ। छनबनको अतक्ष थेसेयो, हजुरको फोन नम्बर कसरी हो के हो भन्ने जस्तो अर्थमा चाहिँ लाग्दछ। जस्तै तपाईँको के भन्छ मार्टमा गएर इगो अल्मा हेयो, जस्तै मसँग अहिले यही सामान यो टेप के हो, इगो अल्मा हेयो भनेर भने पनि भयो होइन। अलिकति शिष्ट भाव खाग्यो कि अतक्के थेसेयो भने पनि झन् अझ शिष्ट भाव हो होइन। यसको कसरी पर्दछ, यसको कति हो भनेर यसको कति पर्दछ, कसरी छ भाउ भन्ने जस्तै अर्थ लाग्दछ। छनबनका मेत पनि यही हो भने पनि भयो, छनबनका अतके थेस्यो भने पनि भयो होइन। छनुवा वासयो भनेको फोन आयो, छिगम आन्गेस्यो भनेको अहिले होइसिन्न भन्ने अर्थ लाग्दछ। होक्सी भनेको मैले हिजो पनि भनिहालेँ, अलिकति मेबी सम्भवतः भन्ने अर्थ लाग्दछ। प्रश्न सोद्धाखेरि प्रायः जसो प्रयोग गर्छ। होक्सी खिम थेरिनिम खेसेयो होइन, हुन सक्छ के भन्छ यो खिमदेरीज्यू त्यहाँनिर होइसिन्छ भन्ने अर्थ लाग्दछ होइन। खक्चङ्गी थेदा भनेको चिन्ता हुनु, खुग्याङहादा भनेको घुम्नु होइन। सिहम फमी, फमी भनेको तपाईँको दायरा हो के, अङ्ग्रेजीमा स्कोप भन्छ होइन, स्कोप होइन। फमी भनेको दायरा, सिहम फमी। जस्तै तपाईँलाई चाहिँ नि मैले उदाहरणको लागि विद्यार्थीहरूलाई ल है तपाईँहरूको चाहिँ अब आउने सोमबार चाहिँ नि टेस्ट छ, जाँच छ होइन। जाँचमा चाहिँ पाठ 1 देखि पाठ 5 सम्म मात्र सोधिन्छ, 5 भन्दा पछाडि सोधिन्न भनेपछि पाठ 1 देखि पाठ 5 सम्म मात्र पढ्नुहोस् भने त्यो एउटा दायरा स्कोप हो नि। हो त्यस्तो दायरा अथवा स्कोपलाई के भनिन्छ, फमी भनिन्छ। अनि जाँचको सँग सम्बन्धित भएर सिहम फमी भनेर भनेको हो भने चाहिँ जाँच अथवा परीक्षाको दायरालाई सिहम फमी भनेर भनिन्छ। ओके, शब्दहरू हामीले यसरी हेऱ्यौँ है। अब त्यसो भए पाठ 8 मा पनि फेरि हामीले के भन्छ सजिलै व्याकरणहरू पढ्छौँ जुन चाहिँ हामीले इपिएस टपिकमा पढिसक्यौँ। उमेन, उमेन भनेको तपाईँको कन्डिसन, अङ्ग्रेजीमा इफ भन्ने चाहिँ नि अर्थ होइन। जस्तै आफ्नेयोङी थिनेयोङी छोक्कन, छोक्कन भनेको तपाईँको शर्त, शर्त अथवा कन्डिसन होइन। अगाडिको कुरो चाहिँ पछाडिको कुरोको शर्त अथवा छोक्कन अथवा खाजङ। खाजङ भनेको तपाईँको अङ्ग्रेजीमा एज्युम गर्नु, सपोज गर्नु, नेपालीमा चाहिँ तपाईँको के हो त भन्दाखेरि कल्पना गर्नु अथवा अनुमान गर्नु। कुनै पनि कुरो चाहिँ कल्पना अथवा अनुमान गरेर अथवा कुनै पनि चिजको अगाडि चाहिँ नि पछाडिको कुराको शर्त हो भनेर भन्नलाई यो व्याकरण प्रयोग गरिन्छ होइन। यस्तो भयो भने, भने भन्ने अर्थ लाग्दछ कि अङ्ग्रेजीमा इफ भन्ने अर्थ चाहिँ नि उमेनले लगाउँछ। जस्तै बाछिम छ भने उमेन, मक्ता मगुमेन, इत्ता इस्मेन, थाछिदा बाछिम छैन, बाछिम नभए चाहिँ थाछिम्यान, मान्दल्दा मान्दलम्यान। यो चाहिँ नि रियल फुलक्युचिक पर्छ है, मान्दलम्यान गर्ने होइन कि मान्दलम्यान गर्नु पर्दछ। त्यसो भए खाजकदेरी 한국에 오면 뭐 하고 싶어요? परिवारजनहरू कोरियामा आयो भने, ओदा भनेको आउनु भने, आयो भने के गर्न चाहन्छौ भने खाची छेजुदोए खाएको सिपयो, सँगै जेजुदो जान चाहन्छु। सिगानी इस्मेन फाब मगुलकायो, समय भयो भने, तिम्रो समय छ भने भात खाने भनेर सोध्या हो। त्यसै फाङागल हाम्यान खोयाङे खास फुमनिमल मान्नल कयो, अर्थात् चाहिँ नि तपाईँको फाङाक भनेको तपाईँको भ्याकेसन, बिदा, बिदा भयो भने, बिदा गर्यो भने के गर्ने भनेको छ, आफ्नो देशमा आफ्नो गाउँमा गएर चाहिँ नि के भनेको छ, आमा बुवा अभिभावकहरूलाई भेट्ने छु भन्ने अर्थ लाग्दछ। त्यसपछि चाहिँ नि तपाईँको अर्को चाहिँ नि मरिया आफूको यरिन आयो भनेको छ, टाउको दुख्यो र के भयो, ज्वरो आयो। यरिनादा भनेको ज्वरो आउनु, फिभर आउनु। मानी आफुम्यान फ्यङ्गने खाबोसेयो, अर्थात् खाबोसेयो आ अ फोसेयो, हिजो भर्खर पढे होइन, कुनै पनि सल्लाह सुझाव दिनको लागि हो नि, खोनियो हाल्थे भनेको थियो भनेपछि सल्लाह सुझाव दियो भनेपछि मानी आफुम्यान फ्यङ्गने खाबोसेयो, अर्थात् चाहिँ तपाईँको धेरै दुख्यो भने, आफुदा भनेको दुख्नु हो, धेरै दुखेको हो भने अथवा दुख्यो भने के भनेको छ, अस्पतालमा जानुहोस् भनेको छ। यसमा पनि धेरै समय मैले खर्च गरिनँ है। अब त्यसपछि आस अस सुन्छा छ, सुन्छा भनेको तपाईँको पालो के, पालो अथवा टर्न हो के, पालो टर्न है, अङ्ग्रेजीमा टर्न, TURN turn भन्छ, कसको टर्न पहिला भन्ने चाहिँ नि अर्थ लाग्दछ। 서로 관계 있는 두 행동이 시간적으로 이어서 일어남을 말할 때 사용해요 भने चाहिँ 서로 관련 있는 두 행동 भनेको एक आपसमा सम्बन्ध भएको सम्बन्धित दुईवटा क्रियाकलापहरू समयको चाहिँ नि अन्तराल, समयमा सिगानजगुरो भनेको समयको चाहिँ नि उसमा रफ्तारमा चाहिँ नि इत्ता इयस भनेको इत्ता हो, इत्ता भनेको जोड्नु हो नि, इत्ता भनेको जोड्नु हो। यो डबल सवाला इत्ता होइन कि सिङ्गल सवाला इत्ता, डबल सवाला इत्ता भनेको छ भन्ने अर्थ लाग्छ। यो चाहिँ नि तपाईँको इत्ता सिङ्गल सवाला इत्ता भनेको कनेक्ट गर्नु इत्ता। त्यसै आश असमा इयस, इयस इरनामल माराल्ती साङ्गे, अर्थात् दुईटा सम्बन्धित कुराहरू है, असम्बन्धित कुराहरूलाई चाहिँ नि आश असले जोड्न पाइँदैन है, सम्बन्धित कुराहरूलाई चाहिँ गोले जोड्नुपर्छ। म म म हागो म, जस्तै असम्बन्धित कुरो चाहिँ कस्तो हो भने तपाईँको आशा अस र गोमा पनि के भन्छ कन्फ्युज बनाउने क्वेसन, एकदम राम्रो क्वेसन मैले इपिएसको देखिरहेको हुन्थेँ होइन। असम्बन्धित कुरो छ भने गोले जस्तै फाबल मक्को थाक्यो ए खायो, यस्तो हुन्छ है, भात खाएर विद्यालयमा जान्छु भन्ने अर्थ लाग्छ। तर फाबल सरी योरिहेस मगयो भन्ने चाहिँ अर्थ, योरी अर्थात् चाहिँ नि यो गरेर के भन्छ योरी हाता पकाएर परिकारहरू पकाएर खाएँ भन्ने अर्थ लाग्छ। नेपाली भाषामा दुइटैको ट्रान्सलेसन एउटा ए र भन्ने नै हो होइन, ए र नै हो होइन, भात खाएर विद्यालय गए। तर यसलाई चाहिँ गोलाई चाहिँ भात खाएँ र अथवा अनि भात खाएँ अनि विद्यालय गएँ भनेर तपाईँले ट्रान्सलेट गर्यो भने अझै चाहिँ नि कहिले पनि झुक्किनुहुन्न होइन। भनेपछि सम्बन्धित दुईटा कुराहरू चाहिँ नि यो अनि यो गरेर यो भएर यो यता चाहिँ नि आएर यस्तो भन्ने चाहिँ नि एरले जोड्नलाई चाहिँ नि आश अस प्रयोग गरिन्छ। फेरि पनि आ अथवा ओ छ भने आश, जस्तै ओदामा ओ छ वास, मान्नादामा आ छ, मान्नादामा आ छ, मान्नास, अनि आ अथवा ओ छैन भने अस। मान्दुलदामा आ अथवा अ छैन, त्यही भएर मान्दुरस। खिदारिदामा चाहिँ नि तपाईँको आ अथवा अ छैन, इमा चाहिँ तपाईँको आ अ जोड्यो भने इमा अ नै जोड्ने हो है, आ अथवा अ छैन भने अस जोड्ने। तर खिदा री अस, री अ, इ र अलाई एकैचोटि उच्चारण गर्नुहोस् त, इ अ इ अ इ अ इ अ इ अ इ अ य हुन्छ नि, त्यही भएर खिदा रेस हुन्छ। खिदा रेस। खारिछिदामा पनि फेरि के हुन्छ, खारिछिदा सिकाउनु भन्ने अर्थ लाग्दछ नि होइन, सिकाउनु भनेपछि खारिछिदा भनेपछि खारछिदामा पनि फेरि पनि खारछि अस नै हो, छि अस नै हो, तर इ र अलाई इ अ इ अ इ गर्दा य हुन्छ, त्यही भएर खारछस यसरी चाहिँ सम्झिँदाखेरि हुन्छ। त्यसपछि हातामा हेस हुन्छ, खोङ्गु हेस, उन्दोङ हेस, अर्थात् व्यायाम गरेर, पढेर, अध्ययन गरेर, खिदारेस पर्खेर, बनाएर, भेटेर, आएर भन्ने अर्थ लाग्छ। जस्तै अब उदाहरण हेर्नु त, 제이슨 씨 점심 먹었어요? Lunch खायो भनेर सोध्यो। ने 편의점에서 도시락을 사서 먹었어요। सादा भनेको तपाईँको किन्नु, खरिद गरेर, किनेर भनेपछि 편의점 अर्थात् कन्भिनियन्ट स्टोरबाट 도시락 भनेको के भन्नु, टिफिन बट्टा जस्तो जुनमा चाहिँ नि खन्टे खन्टे थाल जस्तो तपाईँको प्लास्टिक सास्टिकमा हुन्छ, त्यहाँनिर किम्चीदेखि लिएर भातदेखि लिएर अब के छ, छाम्सीहरू छ कि होइन, अब गाईको मासु छ कि अथवा चिकन छ कि, त्यो अनुसार ऊ हुन्छ। 도시락 किनेर खाएँ, किन्ने अनि खाने दुईटा सम्बन्धित कुरो छ भने आश असले जोड्ने, असम्बन्धित बिल्कुलै फरक कुरो छ भने गोले जोड्ने। अघि मैले भामको हाक्यो खायो त्यस्तो टाइपको चाहिँ नि हुन्छ नि, भामकस हाक्यो खायो चाहिँ कुनै पनि हालतमा मिल्ने भन्ने चाहिँ ऊ हुँदैन है। दुईटा चाहिँ नि सम्बन्धित कुराहरूलाई जोड्ने, समयको ऊ अनुसार किनेर खाएँ। 지난 주말에 친구들을 만나서 같이 영화를 봤어요। अस्तिको हप्तामा अथवा छुमाल भनेको सप्तान्त, अस्तिको विकेन्डमा सप्तान्तमा साथीहरूलाई भेटेर सँगै फिल्म हेरे भन्ने अर्थ लाग्छ। 저는 집에서 요리해서 먹어요। अर्थात् मैले अघि भनेको थिएँ नि, 요리해서 먹어요 अर्थात् पकाएर खाएँ भन्ने अर्थ लाग्दछ, खान्छु भन्ने अर्थ लाग्यो होइन घरमा। 아침부터 소화가 잘 안 돼요। सोहा भनेको तपाईँको पाचन प्रणाली भनेर बुझ्नुहोस् न है। सोहागा छाला आन्दैदा भनेको राम्रोसँग नपच्नु, खाएको कुरा राम्रोसँग नपच्नु, बिहानदेखि खाएको पचेको छैन भन्ने अर्थ लाग्यो। याक्कुके खास सोहाजेरल सावल के हो भनेको छैन, अर्थात् चाहिँ याक्कुक भनेको तपाईँको के हो, फार्मेसी होइन, फार्मेसीमा गएर। सोहाजे भनेको तपाईँको अपच भएको बेलामा खानेकुरा पचाउनको लागि खाने औषधिलाई सोहाजे भन्छ। किनकि सोहा भनेको तपाईँको के हो, सोहा भनेको तपाईँको पाचन प्रणाली, जे भनेको तपाईँको याक अथवा चाहिँ तपाईँको औषधिहरू केमिकलहरू भन्नलाई जे भनिन्छ होइन। त्यसमा चाहिँ नि सावल के हो, किनेर आउँछु। छिन्थोङजे भन्छ नि होइन, पेन किनरलाई छिन्थोङजे होइन। तपाईँको चाहिँ थोङ भनेको तपाईँको दुखाइ भन्ने चाहिँ नि अर्थ लाग्छ नि, टाउको दुख्नु थुथोङ भन्छ नि होइन, थुथोङ थुथोङ होइन हो। त्यसरी थोङ भनेको दुखाइ, छिन्थोङजे भन्यो भने तपाईँको दुखाइ कम गर्ने पेन किलरलाई छिन्थोङजे, पछाडि जे नै आएको छ है। अब त्यसो भए हामीले उमेन र आश अस दुइटै पढ्यौँ। दुइटै पढिसकेपछि अब हामी चाहिँ नि शब्दहरूमा जाने हो भने नयाँ शब्दहरू सिकौँ त। यरिनादा भनेको ज्वरो आउनु, यहाँ चाहिँ के भन्छ स्वास्थ्यसँग सम्बन्धित औषधिसँग सम्बन्धित कुराहरू छन्, त्यही भएर अलिकति के भन्छ रेकर्डिङ हेरे पनि भयो, अलि चाँडो भयो भने, नत्र किताब छ अथवा लेख्न भ्याउनु हुन्छ भने लेख्नुहोस् है त। यरिनादा भनेको तपाईँको के अरे यो ज्वरो आउनु। खोनमुरी नादा, यसमा चाहिँ लेख्दा खोतमूल हो नि लेख्दाखेरि, तर उच्चारण गर्दा के हो, खोनमुल हो है। खोनमुरी नादा भनेको खो भनेको तपाईँको के भन्छ नाक होइन, मूल भनेको पानी, नाकबाट पानी भन्ने चाहिँ भनेको चाहिँ तपाईँको नाकको पानी भनेको तपाईँको सिँगान, सिँगान आउनु भन्नलाई खोनमुरी नादा भनेर भनिन्छ नि। मैले अस्ति पनि के भन्छ लाइभमा पनि भनेको थिएँ, थोरै छोटो मात्र भन्छु है। यसलाई चाहिँ म्यङसा साई सियोत भन्छ, म्यङसा साई सियोत, अर्थात् चाहिँ नि म्यङसा भनेको चाहिँ नि तपाईँको सिओक होइन, सिओत है, सिओत है। अर्थात् तपाईँको म्यङसा भनेको नामपद, साई भनेको बिचमा, नामपदको बिचमा आउने सियोत, यो यसलाई हामी स भन्छौँ नि, यसको नामै सियोत हो कि सियोत भनेपछि दुईटा नामपदको बिचमा स राख्दै हो, अरू केही पनि छैन। खो भनेको तपाईँको नाक नामपद हो खो, त्यसपछि मूल भनेको नि पानी हो नामपद हो। दुईटा नामपद आएपछि लास्टमा बाछिम छैन भने दुईटा नामपद आयो र अगाडिको नामपदको अन्त्यमा बाछिम छैन भने स राख्ने गरिन्छ, खोनमूल हुन्छ। नामु भनेको तपाईँको रुख हो, इप भनेको तपाईँको के हो पात हो, भनेपछि रुखको पात भन्नाले नामुन्निप भनिन्छ, के केन्निप गर्छ होइन। अनि त्यसपछि अर्को के छ खो, खोनमूल भयो। अरू अरू पनि यस्तै यस्तै छन् है। अब मैले ठ्याक्क यो तिनवटा बाहेक अरू मेरो इक्जाम्पलमा आएन, यसको अर्थ यति मात्र होइन, अरू धेरै नै छन् होइन, केही पनि होइन। म्यङसासाई सियोतो भनेर सम्झिनुहोस्, त्यसको चाहिँ उच्चारण नगर्नुपर्ने हुन्छ प्रायः जसो ठाउँमा। खुनमुरी नादा भनेको सिँगान आउनु, मरिगा आफुदा भनेको टाउको दुख्नु, खिच्छिमल हादा भनेको खोकी लाग्नु, यस्तो चाहिँ खिच्छिमल हादा भयो। इगा आफुदा भनेको इ भनेको तपाईँको दाँत, इगा आफुदा भनेको दाँत दुख्नु, मोगी फुत्ता भनेको घाँटी सुन्निनु, फुत्ता भनेको सुन्निनु हो है। त्यो चाहिँ फेगा आफुदा भनेको पेट दुख्नु, सलसार लादा भनेको डायरिया गर्नु, छेटपाटी लाग्नु, फुरजिदा भनेको तपाईँको भाँचिनु, फ्र्याक्चर हुनु, फुरजिदा। पिँदा भन्यो भने मर्किनु भनेर चाहिँ तपाईँहरूले इपिएसमा पनि थारीगा अथवा फाल्मकी पियस सयो भन्नेवाला शब्द पनि तपाईँले इपिएसको किताबमा पढ्नुभयो होला। मैले त्यो सेजोङ हाक्ताङसँगको त्यो इपिएसवाला किताब पढाउँदाखेरि मैले ख्याल गरेको थिएँ। थाछिदा भनेको घाउ हुनु, चोटपटक लाग्नु है, थाछिदा। हेयलजे, हेयलजे भनेको तपाईँको यल भनेको तपाईँको बुझ्नुहोस्, यल भनेको तपाईँको तातो, तुगप्ता, ताप भनेर बुझ्नुहोस् यल। यरिनादा भनेको तातो अथवा चाहिँ तपाईँको के भन्छ ज्वरो होइन। खोयल भनेर लेखा हुन्छ नि कति ठाउँ, खोयल भनेको एकदम चाहिँ नि तातो चाहिँ नि ताप चाहिँ नि हाई टेम्परेचर भन्ने अर्थ लाग्छ खोयल, किनकि खो भनेको आफैमा बेसी हो भन्ने अर्थ लाग्दछ नि होइन। भनेपछि तपाईँको हे भनेको यहाँनिर हेगेल, हेगेलमा भएको चाहिँ नि ऊ हो के, हे हो। हेगेल भनेको के हो, कुनै पनि चिज चाहिँ सल्भ गर्नु अथवा चाहिँ नि के भन्छ हल गर्नु हो नि। हेगेल, हेगेल, हेगेल हाता, हेगेलमा भएको हे, यल भनेको ताप भनेपछि ज्वरो अथवा तातोलाई चाहिँ नि के भन्छ हेगेल अर्थात् चाहिँ नि हल गर्ने के हो औषधि भनेपछि ज्वरो आउँदाखेरि ज्वरो कम गर्ने औषधि सिटामलहरूलाई हेयलजे भनेर भनिन्छ। तपाईँहरूले चाहिँ नि रक्सी खाइसकेपछि हेजाङगुक खानुहुन्छ नि, हेजाङगुकमा भएको हे पनि हेगेल हो के, तपाईँको रक्सीको ह्याङओभर निकाल्नको लागि खाइने होला। हेजाङगुकमा भएको हे पनि हेगेल भन्ने चाहिँ अर्थ लाग्दछ होइन। कतिलाई रामेनको सुप खायो भने होला, कतिलाई रियलवाला हेजाङगुकै खानु पर्ला, प्रायः जसो ऊ सुपवाला चाहिँ नि खानेकुराहरू खाइन्छ हेजाङगुकमा, त्यसमा पनि हे भनेको सल्भ गर्नु अथवा चाहिँ नि ऊ गर्नु भन्ने चाहिँ अर्थ लाग्दछ है। थुथुङ याक भनेको चाहिँ तपाईँको टाउको दुख्दाखेरि खाने चाहिँ नि औषधि होइन। खाम्गी याक भन्ने चाहिँ तपाईँको रुगाखोकी, खाम्गी आफैमा रुगाखोकी हो होइन, कमन कोल्ड हो। खाम्गी याक भनेको रुगाखोकी हुँदाखेरि खाने चाहिँ नि औषधि, जस्तै नेपालमा साइनेक्स पाउँछ नि होइन, त्यस्तै टाइपको। सोहाजे भनेको तपाईँको अघि पनि भनिहालेँ, अपच भएको बेलामा त्यो पाचन प्रणाली चाहिँ राम्रोसँग हुनको लागि खाइने औषधि। फास भनेर तपाईँको त्यो सुन्निएको ठाउँमा यस्तो टाँसेर चाहिँ त्यसमा गम हुन्छ, च्यार यसरी निकालेर यस्तो टाँसेपछि त्यो सुन्निएको ठाउँमा त्यहाँनिर त्यो हाम्रो नेपालमा मुभ पाउने जस्तै टाइपको चाहिँ नि त्यो सुन्निएको ठाउँमा अलिकति सहयोग पुग्ने मलम पनि त्यहीमा हुन्छ, टक्क टाँस्नेलाई फास भन्नुहुन्छ। बेन्दो भने चाहिँ तपाईँको यो जुन सेफ्टी ह्यान्डीप्लास्ट भन्छ नि नेपालमा, त्यसलाई बेन्दो भन्छ है। अनि त्यसपछि तपाईँको यो यहाँ चाहिँ रहन्छ फुङ्दे भन्छ। फुङ्दे भने चाहिँ तपाईँको फुङ्दे मात्र टाइप गरेर तपाईँले गुगल इमेजमा हेर्नुभयो भने आइहाल्छ। फुङ्दे भनेर तपाईँको ब्यान्डेज, ब्यान्डेजलाई चाहिँ फुङ्दे भनेर भन्छ है। अनि त्यसपछि तपाईँको बुच्छिदा भनेको टाँस्नु हो, बेन्देरल बुच्छिदा, फासरल बुच्छिदा भनेको टाँस्नु भन्ने अर्थ लाग्दछ। त्यसपछि सोदोक याक, सोदोक भनेको तपाईँको के भन्छ डिसइन्फेक्टेन्ट गर्नु होइन। यो याक भन्छ डिसइन्फेक्टेन्ट याक, जस्तै याक जस्तै उदाहरणको लागि डेटोल, के डेटोल हामीले लगाउने नै त्यहाँनिर चाहिँ नि अब के भन्छ ब्याक्टेरियाहरू भाइरसहरू चाहिँ नि नआओस्, यो घाउमा चाहिँ घाउ नपाकोस् भनेर चाहिँ त्यसलाई चाहिँ नि सफा गर्छ नि हो, त्यो सफा गर्नेवाला औषधिलाई सोदोक याक भनेर चाहिँ नि भन्न सकिन्छ। यन्गो, यन्गो भनेर चाहिँ तपाईँको अङ्ग्रेजीमा ओइन्टमेन्ट भन्छ, नेपालीमा भन्दाखेरि चाहिँ तपाईँको के भन्छ के अरे मलम, मलमलाई यन्गो भनेर भनिन्छ। मलमलाई एकमुष्ट रूपमा यन्गो भनेर भनिन्छ। फारेदा भनेको तपाईँको के हो त भन्दा लगाउनु, त्यो के लगाउनु, त्यो दल्नु, दल्नु भनेर बुझ्नुहोस् न। भने यन्गोरल फारेदा भनेर भन्यो भने के हुन्छ मलम दल्नु भन्ने अर्थ लाग्छ। यङपप भनेको यङ भनेको सायङमा भएको यङ प्रयोग होइन, पप भनेको फाङबबमा भएको पप, फाङबब भनेको तरिका हो नि, तरिका हो नि भने फाङबबमा भएको फप र सायङमा भएको यङ, यङपप भने चाहिँ प्रयोग विधि भनेर बुझ्नुहोस् न, प्रयोग विधि, प्रयोग गर्ने तरिका, प्रयोग विधि। वे भनेको चाहिँ तपाईँको कतिचोटि, जस्तै औषधिमा चाहिँ नि कतिचोटि वे छ बुन छ, वे र बुन दुईटा छ। यसमा चाहिँ तपाईँको के भन्छ यो छबाङजनमा हेर्नु हो भने तपाईँहरूले यहाँनिर अलिकति माथि लान्छु म, यहाँनिर गयो भने उयो छबाङजन हुन्छ नि, फलानु फलानु मान्छे 25 वर्षको नाम्जा होइन, यङपप अर्थात् प्रयोग गर्ने विधि। इरिल इवे भनेको चाहिँ नि चोटि, दिनमा दुईचोटि। नेपालमा चाहिँ यसरी जस्तै दिनको तिनचोटि तिन थोपा भन्यो भने हाम्रो चाहिँ नेपालमा सजिलो हो, अब लेखपढ गर्न पनि गाह्रो हुन्छ नि त हामीलाई, यसरी लेखिदिन्छ 3 थोपा दिनको तिनचोटि। कोरियामा चाहिँ दिनको एक दिनको दुईचोटि। अनि त्यसपछि सामिलबुन भनेको 3 दिनको लागि हो कि यो भनेपछि एक दिनमा दुईचोटि आछिम र छनेको भनेपछि यहाँनिर 6वटा ट्याब्लेट छन् कि एक दिनमा दुईचोटि जम्मा जम्मी 3 दिनको लागि भने चाहिँ 6वटा छ कि यहाँ, त्यसरी चाहिँ बुझ्नुपर्छ। इलबुन भनेपछि साम इल भनेको 3 दिन, बुन भनेको चाहिँ त्यहाँनिर 3 दिनको लागि भनेर चाहिँ बुझ्नुहोस्। इरिल बुन, इरिन बुन, सामिन बुन भन्छ नि होइन, 3 जनाको लागि 4 जनाको लागि भने जस्तै साम इल बुन भने चाहिँ 3 दिनको लागि भनेर चाहिँ बुझ्नुहोस्। सिक्खु भनेर चाहिँ शिक्षा हो, सिक्खु सामसिक बुन भने चाहिँ तपाईँको खाना खाएपछि 30 मिनट, सिक छन् भन्यो भने खाना खानुभन्दा 10 मिनट 30 मिनट अगाडि भन्ने चाहिँ अर्थ लाग्दछ है। अनि त्यसपछि तपाईँको मैले त्यही कुरा देखाउनलाई के भन्छ अलि अगाडि गएँ। त्यसपछि सिक छन् भनेको बुझिहाल्नुभयो, शिक्षा छने, शिक्षा हुए, थेत्किल, थेत्किल भनेको तपाईँको कमेन्ट, कमेन्ट मैले तपाईँहरूलाई फेसबुक पनि कोरियन भाषामा सेटिङ चेन्ज गर्नुहोस् भनेको थिएँ नि, फलाना फलाना मान्छेले तपाईँको फलाना फलाना फोटोमा कमेन्ट गर्यो भने नि थेत्किल नामगेस्निदा भनेर आउँछ है। थेत्किल भनेर चाहिँ कमेन्ट हो है। ओके, अब त्यसो भए पाठ 5लाई पनि हामीले यहीँनिर बिट मार्यौँ। अब पाठ 6मा चाहिँ नि हामीले कुन कुन खेत र उल्टे भन्ने दुईटा व्याकरण पढ्नेछौँ है। अब खेत र उल्टे पढ्दाखेरि खेतको चाहिँ नि हजुर हजुर
सर कान पाक्नुलाई के भन्छ? कान पाक्नुलाई,
बुझेन मैले।
कान पाक्न।
कान पाक्नु भनेपछि त्यसको म एकचोटि तपाईँलाई के भन्छ क्लास सकेपछि अहिले खोजेर बनाउला है त।
हुन्छ।
ओके, थोङ्सा र 형용사मा खेत लगाउने रे, अर्थात् क्रियापद र विशेषण दुइटैमा चाहिँ नि खेत लगाउन मिल्छ भनेर भनेको छ। यो वाला खेत चाहिँ 다른 사람의 일이나 상황을 추측할 때 사용해 अरू व्यक्तिको कुनै अरू व्यक्तिको काम अथवा चाहिँ नि अवस्था, 상황 भनेको अवस्था सिचुएसन होइन, अरू मान्छेको कामकाज अथवा अवस्थालाई चाहिँ नि अनुमान लगाउँदाखेरि छुच्छुक भनेको गेस गर्नु हो नि, गेस गर्नु, गेस गर्दाखेरि प्रयोग गरिने खेत, यस्तो होला भनेर चाहिँ भन्नलाई खेत भनेर प्रयोग गरिन्छ। यसमा बाछिम छ छैन के पनि हेर्नु, छोप्ता छोक्के सयो, छुप्ता छुप्के सयो, ओदा ओगे सयो, आफुदा आफुके सयो है। अब जस्तै उदाहरणको लागि 서울에서 10시에 KTX를 탈 거예요. 그럼 부산에 10시 전에 도착하겠네요 भनेको छ हैन। साथीले भन्यो सौलबाट 10 बजे KTX चढ्नेछु, ओहो त्यसो भए तिमीहरू त बुसानमा 12 बजे अगाडि नै पुग्छ होला नि भनेर भने 도착하겠어요। किनकि उसको बारेमा हामीले गेस गरिरहेको छौँ, 도착하겠네요 भनेर भने चाहिँ। अझै फाम 11시까지 일했어요 भने चाहिँ हिजो बेलुकी 11 बजेसम्म काम गर्यो भने चाहिँ मानी फिगोन हाकेसयो, ओहो तिमी धेरै नै के भन्छ थकित भयो होला भनेर चाहिँ भनेको, फलानु फलानु यस्तो भयो होला, यस्तो जस्तो छ अथवा यस्तो होला भन्नलाई चाहिँ नि खेत प्रयोग गरिन्छ है। नेल फिगा ओनिका नाल्सीका छुक्केसयो, भोलि के भन्छ पानी पर्ने कारणले के भन्छ मौसम चाहिँ नि चिसो हुने जस्तो छ, चिसो हुनेवाला छ भनेर एउटा गेस गरेको है। अर्को चाहिँ नि तपाईँको यो खेत चाहिँ नि तपाईँको अर्को एउटा हेरौँ त, सेङ्गिल सन्मुल्लो छिगावल फादासयो भनेर चाहिँ होइन, बर्थडे अथवा जन्मदिनको उपहारको रूपमा पर्स पाएँ, प्राप्त गरेँ भने चाहिँ वा छङमाल छोकेछ, वा त्यो कस्तो राम्रो भयो होला है, तिमीलाई राम्रो लाग्यो होला, छोकेसयो भनेर भनेको छ है। यस्तो जस्तो छ अथवा यस्तो होला भन्नेवाला खेत हो। अर्को खेत चाहिँ नि तपाईँको आफ्नो कुनै आशय जनाउनलाई म चाहिँ नि यो गर्ने छु भनेर आफ्नो चाहिँ नि काम गर्ने विल भन्छ नि अङ्ग्रेजीमा विल, आफूलाई यो चाहिँ नि गर्ने चाहिँ नि मेरो इच्छा छ भनेर इच्छा जनाउनलाई पनि खेत प्रयोग गरिन्छ। यी म हागेस्सुम्निदा ने 알겠습니다, म पाल्ली हागेस्सुम्निदा, म चाँडै गर्नेवाला छु भनेर आफ्नो विल अथवा चाहिँ नि आफूले गर्ने चाहिँ नि के छ मन छ भन्नेवाला जनाउनलाई पनि खेत प्रयोग गरिन्छ। त्योवाला एउटा भयो, अर्को चाहिँ नि गेस गर्नलाई वाला खेत छ है, दुईटा खेत छ। ओके, त्यसपछि तपाईँको तल जाने हो भने यो उल्टे त तपाईँहरूलाई थाहा छ, कुनै पनि काम तैदै भनौँ न, नेपालीमा तैदै भन्छौँ नि, गर्दै, खाँदै, हेर्दै, हिँड्दै भनेर भर्फो बिफो भन्छौँ नि, गर्दै आइएनजी अङ्ग्रेजीमा इटिङ के भन्छ इटिङ वाकिङ सिटिङ होइन, त्यस्तोवाला चाहिँ नि के भन्छ तैदैवाला भपो। अतन हेङमेना साङवाङी इरनान सुङ्गानिना थोङ्गानन नाथाने हो। कुनै पनि क्रियाकलाप अथवा कुनै पनि चाहिँ नि साङवाङ भनेको अवस्था चाहिँ नि इरनान सुङ्गान, त्यो चाहिँ नि घटना घटेको अवस्था, त्यो सुङ्गान भनेको तपाईँको कुनै पनि क्षण हो कि क्षण, सुङ्गान भनेको क्षण अथवा अङ्ग्रेजीमा मोमेन्ट भनिन्छ नि, एउटा मोमेन्ट, त्यो इन्स्ट्यान्ट अथवा त्यो मोमेन्ट अथवा त्यो क्षण अथवा त्यो अवधिलाई चाहिँ नि जनाउँछ, यो गर्दै खाँदै भन्ने जस्तो अर्थ लाग्दछ। बाछिम छ भने उल्ते मक्ता मगुल्ते मान्था मानुल्ते, बाछिम छैन भने र तल थपिदिने खाँदा खाल्ते हिमदुल्दा हिमदुल्ते। अब यसलाई चाहिँ नेपाली भन्दा मगुल्ते खाने बेलामा खाँदाखेरि होइन, खाँदै भन्ने अर्थ लाग्यो। मानुल्ते धेरै हुँदा धेरै हुँदाखेरि, खाल्ते जाँदै अथवा जाँदाखेरि भन्ने अर्थ लाग्छ। त्यो समय अथवा त्यो क्षणलाई जनाउने गर्दछ। उदाहरणको लागि हेरौँ त यहाँनिर 언제 부모님이 많이 생각나요? अर्थात् चाहिँ नि कहिले तिमीलाई चाहिँ नि के भन्छ यो अभिभावकहरू आमा बुवाहरू चाहिँ नि तिमीलाई याद आउँछ भनेर भनेको छ। आफूले 부모님이 생각나요। आफू बिरामी हुँदाखेरि, बिरामी भएको बेलामा त्यो समय त्यो क्षणलाई भनेको छ नि होइन, बिरामी हुँदाखेरि के हुन्छ आमा बुवा याद आउँछ भनेर भनेको छ। विथ साराम, ऊ यहाँनिर म्यङसा सियोत भनेको we भनेको माथि, साराम भनेको मान्छे, आफूभन्दा ठुलो मान्छे, आफूभन्दा माथिको मान्छे भनेपछि we साराम, तर तल यहाँ बिचमा सियोत हालेको छ नि म्यङसा साई सियोत, विथ साराम, विथ सारामका आरेत साराम पनि हुन्छ, आरे भनेको तल, आरेत साराम हुन्छ नि, आरेत साराम हुन्छ। भनेपछि विथ सारामका शिक्षा हाल्ते सुत्कारागल मन्ज थुल्जी मासे भने चाहिँ आफूभन्दा ठुलो व्यक्तिसँग खाना खाँदाखेरि शिक्षा हाल्ते खाना खाँदाखेरि सुत्कारागल मन्ज थुल्जी मासे, अर्थात् चाहिँ तपाईँको चाहिँ यो जुन चम्चा अनि त्यसपछि यो के भन्छ यो चम्चालाई चाहिँ नि सबैभन्दा पहिला नउठाउनु होला, किनकि उनीहरूले उठाएपछि मात्र तपाईँले उठाउनु होला भनेर भनेको छ। 숙제가 많아서 힘들 때 한국 친구가 도와줘요। कहिले गाह्रो हुँदाखेरि, अर्थात् चाहिँ नि के भन्छ यो गृह कार्य धेरै भएर गाह्रो हुँदाखेरि कोरियन साथीलाई चाहिँ नि के भन्छ कोरियन साथीले सहयोग गर्छ भनेर भनेको छ। खुयेन सिनन 언제 행복해요? खुयेन तिमी कहिले चाहिँ नि खुसी हुन्छ भन्दा 저는 가족들과 맛있는 음식을 먹을 때 행복해요। अर्थात् म परिवारजनहरूसँग मिठो खानेकुरा अथवा परिकार खाँदाखेरि चाहिँ नि के हुन्छ खुसी हुन्छु। भनेपछि यसलाई तैदै यस्तो खेरी, खाँदाखेरि, हिँड्दाखेरि होइन, जाँदाखेरि, आउँदाखेरि, हेर्दाखेरि, बस्दाखेरि भन्ने जस्तो अर्थ लाग्दछ उल्टे है त। ओके, यो पनि त्यस्तो गाह्रो छैन, त्यही भएर म स्किप गरिहालेँ, अगाडि गइहालेँ। अब यहाँ फेउ नहुई वागिनमा पनि खिबुनी छोत्ता भनेको चाहिँ नि आफ्नो मुड अथवा आफ्नो मन प्रसन्न भएको, प्रफुल्ल भएको अवस्था है। खिप्पुदा भनेको चाहिँ नि खुसी हुनु है। त्यसपछि चाहिँ तपाईँको हेङबो खाता भने पनि अब खुसी नै हुनु, ह्याप्पिनेस होइन। त्यसपछि सिन्नादा भनेको चाहिँ नि प्रफुल्ल भएर चाहिँ एकदम ए भनेर चाहिँ नि एकदम रमाउनेवाला चाहिँ नि अवस्थालाई चाहिँ नि सिन्नादा भनेर भनौँ। कुनै पनि कुरो नयाँ कुरा केही ऊ हुँदैछ त्यस्तोलाई चाहिँ नि सिन्नादा भनेर चाहिँ नि भनौँ, उत्साहित हुनु होइन। त्यसपछि फान्गाप्ता भनेको चाहिँ नि खुसी हुनु अथवा चाहिँ नि तपाईँको के भन्छ धन्य हुनु, जस्तै भेटेर खुसी लाग्यो मान्नासा फान्गाप सुम्निदा भन्छ होइन। छिलगप्ता भनेको चाहिँ तपाईँको रमाउनु होइन। खिबुनी आन्जोत्ता भनेको तपाईँको मुड राम्रो नहुनु होइन। थप्ताफादा भनेको तपाईँको एकदम उकुस मुकुस हुनु, नमु थप्ताफे भनेर भित्रको कुरो कसलाई पोखौँ कसलाई गएर चाहिँ नि भनौँ जस्तो भित्र उकुस मुकुस डाहा हुनु जस्तोलाई थप्ताफादा। चाजङनादा भनेको तपाईँको अङ्ग्रेजीमा इरिटेट हुनु, नेपालीमा झर्को लाग्नु, नमु चाजङना भनेर भन्छ होइन। ए खक्चङ खक्चङ थेदा भनेको तपाईँको चिन्तित हुनु होइन। फानादा भनेको रिसाउनु, वेरोप्ता भनेको एक्लो हुनु, लोन्ली हुनु, सिल्फुदा भनेको चाहिँ नि स्याड हुनु, तपाईँको चाहिँ निराश हुनुलाई सिल्फुदा भनेर भनौँ है त। ओके, फेउ नहुई पनि हामीले यहाँसम्म भ्यायो। अब तलतिर अर्को पाठको अर्को व्याकरणमा जाने हो भने उल्ले चाहिँ खुव एस, खुव एउटा हुन्छ, एउटा मुन हुन्छ है। मुन भन्ने हुन्छ, यो मुन चाहिँ तपाईँको त्यो अक्टोपसवाला मुन होइन है। मुन भने यो मुन चाहिँ अक्टोपसवाला मुन होइन। खुव भनेको तपाईँको बोलीचाली बखतम, मुन भनेको तपाईँको लिखतम, लिखतम, लिखतमलाई मुन, खुव भनेको बखतम। बखतममा प्रयोग गर्ने उल्ले हो कि लिखतममा भन्दा बखतममा बढी प्रयोग गरिन्छ। बोलीचालीको भाषालाई खुव, लेख्ने भाषालाई मुन, त्यो अक्टोपसवाला मुन होइन है। अब त्यसो भए त्यहाँनिर फेरि पनि मैले तपाईँहरूलाई शब्दमा शब्द आएर चाहिँ ऊ भनिहालेँ। यहाँनिर प्रयोग भएको अ न, अ भनेको मुनमा भएको अ भनेको माछासँग फिस भन्ने अर्थ लाग्छ होइन। मुन, खोदुङ, अब अ अप भन्छ नि होइन, अ अप, अ भनेको माछा, अप भनेको तपाईँको सानपमा भएको अप अथवा व्यवसाय भनेपछि अ अप भनेपछि तपाईँको माछा मत्स्य पालनसँग सम्बन्धित व्यवसाय। खोदुङ, मुन, छाङ, अनि ओजिङ, सबै अ नै अ छन् होइन। पछाडि माछासँग माछाका परिकारहरू सीतिर बस्ने चाहिँ ऊ अ अ अप होइन। खोदुङ, मुन, ओजिङ, छाङ, अरू अरू थुप्रै छन्। अब मैले यति नै याद आयो अहिले मलाई होइन, ठिकै छ। अ भने चाहिँ तपाईँहरूले माछा भन्ने जस्तो हिसाबले सम्झिनु होला है। अनि त्यसपछि खुव, त्यो अ र यो अ चाहिँ फरक छ। यहाँनिर भएको अ चाहिँ फेरि अनवाला अ हो कि अनमा भएको अ हो कि, अर्थात् चाहिँ तपाईँको भाषा भन्ने चाहिँ अर्थ लाग्छ। खुव भने चाहिँ तपाईँको बोलीचाली, बोलीचालीको भाषामा थारन सारामा इगेनल मुरुल ते साङ हे, अर्थात् अरू व्यक्तिको चाहिँ नि आशय सोद्धाखेरि प्रयोग गरिन्छ उल्ले हो। आशय सोद्धाखेरि प्रयोग हुन्छ, प्रश्न चिन्ह छ भने अरू मान्छेको आशय सोद्धाखेरि प्रयोग हुन्छ।
आफैले पनि यसलाई फुल स्टप दिएर आफ्नो आशय पनि प्रयोग गर्न सकिन्छ। म मगुल्ले हो भनेर सोधेँ होइन, जस्तै उदाहरणको लागि तपाईँहरू सबै फेदाल गरेर खाउँ, आज काम पनि धेरै छ, बाहिर खान जान भ्याउँदैन, फेदाल गरेर खाउँ भनेर कसैले भन्यो, न म मगुल्ले भनेर भन्दा अब मेरो आशय मलाई आज चाजाङमेन खान मन छ, छनन चाजाङमेन मगुल्के हो भने पनि हुन्छ, छन चाजाङमेन मगुल्ले हो भनेर भने पनि हुन्छ, मेरो आशय बुझाउनु खोज्यो। तर छनन चाजाङमेन मगुल्ले हो भनेर सोध्यो भने म खाउँ भनेर सोध्या भयो, खाउँ भनेर सोध्यो भने कि खान्छु भनेर भन्दा छनन चाजाङमेन मगुल्ले हो भनेर भन्यो भने त अलिकति तल जानु पर्यो, मगुल्ले हो भनेर भने चाहिँ अलिकति माथि हाई पिच गऱ्यो भने चाहिँ सोधेको भयो। अनि नान आन मगुल्ले भनेर भन्यो भने आज म खान्न भन्ने चाहिँ अर्थ लाग्छ। भनेपछि पिच हाई गऱ्यो भने चाहिँ तपाईँको अरू व्यक्तिको आशय सोधेको हो, अनि पिच डाउन गरेर आफ्नो कुरो भन्नलाई, आफ्नो आशय प्रकट गर्नलाई पनि यो उल्ले यो व्याकरणको प्रयोग गर्न सकिन्छ। छनन ओनल आनमगुल्ले भनेर भने म आज खान्न भन्ने अर्थ लाग्दछ है। ओके, अर्काको आशय बुझ्नलाई। अब बाछिम छ भने उल्ले हो, जस्तै मक्ता मगुल्ले हो, इक्ता इल्गुल्ले हो, पढ्ने हो, खाने हो, ओदा ओल्ले हो, आउँछौ, आउने हो भन्ने चाहिँ अर्थ लाग्छ। मान्दिल्दा मान्दिल्ले हो हुन्छ है। अब त्यसमा यहाँनिर हेर्दा छुमारे खाची फाम मगुल्ले हो, सप्ताहन्तमा विकेन्डमा सँगै भात खाने हो भनेर सोध्यो भने उसको आशय बुझ्नलाई मियाने हो याक्सोक इसो मुक्का आयो भनेर छैन, म जान सक्दिनँ, मेरो चाहिँ नि अरूसँगै पहिले याक्सोक छ अथवा भेटघाट गर्ने बाचा गरिसकेको छु भन्ने अर्थ लाग्यो होइन। छिबे सोन्निमदरी ओसिल कयो 그러니까 청소 좀 할래요। घरमा यहाँनिर प्रयोग भएको सोन्निम भनेको ग्राहक होइन कि पाहुना, पाहुनालाई पनि सोन्निम भनिन्छ है। घरमा पाहुनाहरू आउनुहुनेछ, त्यही भएर 청소 좀 할래요 अर्थात् चाहिँ सरसफाइ यसो गर्ने हो भनेर उसको आशय बुझ्यो है। खिरी मानी माख्यो अर्थात् चाहिँ नि के भन्छ बाटो धेरै जाम भयो। छोगुममान थ खिदारे छुल्ले हो होइन, खिरी नौ माख्यो विवेकसी चोकुम त खिदारे छुल्ले हो अर्थात् एकैछिन यसो मलाई पर्खिदिने छौ भनेर चाहिँ उसको आशय बुझ्नलाई चाहिँ नि के भन्छ सोधेको भयो है प्रश्न चिन्ह। यहाँनिर चाहिँ सबै प्रश्नको मात्र उदाहरण छ, मैले चाहिँ उत्तर दिँदा पनि उसले यो प्रयोग गर्दाखेरि बिग्रिने चाहिँ होइन है। छुमारे छिप्तरी हालको यो छिप्तरी भने चाहिँ तपाईँको अङ्ग्रेजीमा हाउस वेलकमिङ पार्टी भनेर भन्छ। जोमा कोही व्यक्ति नयाँ घरमा चाहिँ बसाइ सराइ गरेपछि अब हाम्रो नयाँ घर हेर्न आउनुहोस् भनेर चाहिँ नि सबैलाई पार्टी गर्नेवाला चाहिँ welcome पार्टीलाई चाहिँ नि छिप्तरी भनेर भन्छ। त्यसमा चाहिँ प्रायः जसो जसलाई बोलाउँछ, जस्तै ए भन्ने मान्छेले मलाई उसको छिप्तरीमा बोलायो भने म चाहिँ खाली हात प्रायः जाँदैन, प्रायः जसो हिउजी अथवा कप सप प्लेट सेट जुन चाहिँ नयाँ घर बस्नलाई चाहिँ नि अलिकति काम लाग्ने जस्तो टाइपको के भन्छ ऊहरू सनमुलहरू, छिप्तरी सनमुल भनेर पनि भन्छ, त्यस्तो सनमुलहरू लिएर जान्छ होइन। छुमारे छिप्तरी गयो सिल्की आप्पाको उरी छिबे ओल्ले हो, सिल्कीको आप्पासँग हाम्रो घरमा आउँछौ भनेर चाहिँ आउनेछौ भनेर के सोधेको उसको आशय बुझेको छ। ने खाची खालके हो, ऊ खालके हो भनेको छ नि, ओल्के होइन हुन्छ आउँछु नि भन्छ नि नेपाली भाषामा। नेपाली हाम्रो घरमा छिप्तरी गर्दैछौ आउँछौ भने उताबाट हुन्छ आउँछु भन्छ, तर यहाँनिर खालके हो, किनकि म बोल्ने मान्छे सधैँ के हो फोकस हो कि म त जाने हो नि त, म त आउने होइन, म त जाने हो, मेरो रेस्पेक्टमा त उसको पार्टीमा जाने हो नि त होइन। त्यही भएर ओल्के यो खालके यो वाला चाहिँ नि अप्सन छ भने जहिले पनि कोरियन भाषामा चाहिँ बोल्ने व्यक्ति चाहिँ नि कर्ता चाहिँ नि के हो फोकसमा हो, त्यही भएर खालके योमा लाउनु होला है त। ओके, त्यसपछि तपाईँको उनिका भनेको तपाईँको कारण जनाउनलाई हो। अतन इरे इयुना वनिनल माराल ते मारे हो, कारण जनाउनको लागि प्रयोग गरिन्छ भन्ने अर्थ लाग्छ। बाछिम छ भने उनिका मक्ता मगुनिका मान्था मानुनिका सादा सानिका हिमदुल्दा हिमदुनिका भइहाल्यो है। हिमदुलनिका हिमदुर्निका हुँदैन, र चाहिँ नि तपाईँको के हुन्छ त भन्दा रियल फुल्क्युचीको त्यो रको फुल्क्युची अनियमितताको बारेमा हामी फेरि पनि पढिहाल्छौँ लास्टमा है। यो 2 3 4 को भ्याइसकेपछि नाल्सीका छौनिका साँचे खाएर नागलकायो अर्थात् चाहिँ यो अहिले के भन्छ मौसम राम्रो भएकोले भन्ने चाहिँ अर्थ लाग्छ, एकोले भनेर बुझाउन होइन, भएकोले राम्रो भएकोले सँगै यसो वाकमा चाहिँ निस्किने भनेर चोकोम छिगुमन चोम थौनिका इत्ताका खाप्सिदा भनेर चाहिँ अहिले यसो अलिक गर्मी भएकोले एकैछिनमा जाउँ भनेर भने खाप्सिदा भनेको सँगै गरौँ भनेर सँगै जाउँ भन्ने अर्थ लाग्दछ है। फाक्के फिगा वनिका उसान सिसे अर्थात् बाहिर पानी परेकोले छाता प्रयोग गर्नुहोस् भन्ने अर्थ लाग्छ। छिप्तुरीरेल हानिका सेजेना हिउजिरेल साननगे अत्ते हो भनेर भने चाहिँ छिप्तुरी अर्थात् चाहिँ तपाईँको यो जुन हाउस welcome party गर्ने भएकोले सेजे भनेको तपाईँको के हो यो के भन्छ यो भाँडा मात्दाखेरि प्रयोग गर्ने चाहिँ नि तपाईँको ऊ भनौँ न होइन, सेजे चाहिँ नि तपाईँको अथवा हिउजी भनेको तपाईँको के हो त भन्दाखेरि यो
सेजे पाउडर होला नि, सेजे भनेको धुलो।
पाउडर। मैले भाँडा माझ्नेवाला ऊ भनेको छु, के भन्छ सेजे भनेको तपाईँको यो छुबाङ सेजे भन्यो भने चाहिँ तपाईँको भाँडा माझ्नेवाला भयो,
सरफ हो, सरफ।
सेजे मात्र भन्यो भने चाहिँ तपाईँको सरफ अथवा चाहिँ तपाईँको के भन्छ खारु फिनु भन्ने शब्द पनि छ, भन्न त खारु फिनु भन्ने शब्द पनि छ होइन। सरफलाई सेजे मात्र भन्यो भने चाहिँ तपाईँको सरफ लुगा धुनेवाला भयो, छुबाङ सेजे भन्यो भने चाहिँ तपाईँको भाँडा माझ्नेवाला त्यो लिक्विड भयो होइन। यहाँनिर चाहिँ सेजे मात्र भनेर लुगा धुनेवाला बुझ्यो होइन। सेजे अथवा के भने चाहिँ ह्युजी टिस्यु चाहिँ नि साननके हत्ते हो भनेर चाहिँ सोधेको छ। किन्दाखेरि कस्तो होला भनेर भनेको छ भने चाहिँ कारण चाहिँ नि जनाउनलाई उनिका प्रयोग गरेको छ है। अनि त्यसपछि तपाईँको नेल 중요한 회의가 있으니까 늦지 마세요। भोलि महत्त्वपूर्ण मिटिङ भएकोले ढिला नआउनुहोस् भनेको छ। ने इल्चिक ओगेस भन्ने त यहाँनिर प्रयोग भएको खेत भनेको अघिको विल भनेको थिएँ नि, म गर्नेछु भनेर चाहिँ नि आफ्नो गर्ने के भन्छ चाहना छ भन्नेवाला जनाउनलाई प्रयोग भएको खेत हो। यो चाहिँ गेस गर्नेवाला छुच्छुकवाला अघि बढेकोवाला खेत होइन है, अर्कै खेत हो भनेर बुझ्नु होला। ने इल्चिक ओल्के हो अर्थात् चाहिँ नि चाँडै आउनेछु भनेर चाहिँ नि भनेको छ है। ओके, अब त्यसो भए यहाँनिर छिप्तुरी भनेको त्यो हाउस welcome party भइहाल्यो। युजी भनेको तपाईँको के भयो त भन्दा के अरे टिस्यु भइहाल्यो।
टिस्यु।
सेजे भनेको लुगा धुने पाउडर भइहाल्यो। सोन्निमल माझी हादा भनेको चाहिँ नि तपाईँको के भन्छ यो ऊहरूलाई चाहिँ नि स्वागत गर्नु, पाहुनाहरूलाई स्वागत सत्कार गर्नु। उम्सिकल छारिदा भनेको तपाईँको के भन्छ टेबलमा टक्क लाएर चाहिँ नि स्वाट्ट लाएर परिकारहरू सेटअप गर्नुलाई उम्सिकल छारिदा। सन्मुरल खाजा खादा भनेको गिफ्ट अथवा उपहार किनेर लानु, लगेर जानु होइन। थोलजान्सी भने चाहिँ तपाईँको कोरियामा बच्चा 1 वर्ष भएपछि पहिलो बर्थडे चाहिँ अलिकति इम्पोर्टेन्ट महत्त्वपूर्ण हुन्छ, त्यसलाई थोलजान्सी भनेर भन्छ। थोल मात्र भने पनि हुन्छ होइन, छान्छी भनेको त पार्टी हो नि होइन, भनेपछि थोलजान्सी भनेको पहिलो जन्मदिनको पार्टी। छाङनानकाम भने चाहिँ तपाईँको खेलौना, बच्चाहरूले खेल्ने खेलौनालाई छाङनानकाम। खुम भान्जी, भान्जी भनेको तपाईँको औँठी, खुम भनेको तपाईँको सुन, सुनको औँठीलाई खुम भान्जी। सोन्निमल थेजा फादा भनेको चाहिँ नि मेहमान नवाजी गर्नु कि मेहमानलाई आदर सत्कार गरेर टक्क चाहिँ नि खुवाउनु पियाउनुलाई सोन्निमल थेजा फादा। मिरी यल्ला खादा भनेको अगावै चाहिँ नि के गर्नु, सम्पर्क गर्नु। छ्योजाङ, छ्योजाङ भनेको चाहिँ तपाईँको प्रिन्सिपल भनेर बुझ्नुहोस्। छ्योजाङ हाक्योमा भएको ख्यो, छाङ भनेको तपाईँको कुनै पनि ठाउँको मालिक। साअप, साअप भनेको बिजनेस, सा बिजनेसको मालिक साजाङ, त्यसमा चाहिँ नि उसलाई रेस्पेक्ट दिएर निम गरेर साजाङ निम गर्छौँ। ख्योजाङ भनेको हाक्योमा भएको ख्यो भनेर बुझ्नुहोस्। अब त्यसो भए ख्योजाङ भनेको प्रिन्सिपल भनेर सम्झिनलाई तपाईँलाई धेरै नै कम समय लाग्छ। ख्योजाङ। थाप्चाङ भने चाहिँ फेरि पनि उत्तर है। वागिन भनेको कन्फर्म गर्नु, चेक गर्नु छ छैन। वनमिन भनेको तपाईँको मातृभाषा बोल्ने व्यक्तिहरू, नेटिभ स्पिकर भन्छ त्यसलाई वन अमिन भन्छ। यहाँनिर सिमिनमा भएको मिन व्यक्ति मान्छे भन्ने अर्थ लाग्छ सिमिन है। यहाँनिर अ भनेको अन अर्थात् भाषामा भन्ने चाहिँ अर्थ लाग्छ। वन भनेको तपाईँको ओरिजिनल के वल्ले भन्छ नि, वल्ले वल्ले भनेर भन्छ नि, वल्लेमा भएको वन होइन, भनेपछि ओरिजिनल भनेपछि कोरियनहरूको लागि म नेपालको वनमिन हो के, वनमिन हो, वनमिन नेपाली हो, नेपाली मेरो मातृभाषा हो भने चाहिँ म त्यसो नेपाली भाषाको लागि वनमिन भयो, कोरियनहरू चाहिँ कोरियन भाषाको लागि वनमिन भयो। खेहाक भनेर भने चाहिँ तपाईँको के भन्छ के अरे सेमेस्टर चाहिँ नि अथवा कक्षा चाहिँ नि सुरु गर्नुलाई खेहाक भनेर भनिन्छ होइन। अनि त्यसपछि तपाईँको कुनै पनि कम्पनी, कुनै पनि साअप खोल्नुलाई खे भनेको खोल्नु हो कि श्री गणेश गर्नु, सुरु गर्नु खेहाक। हाक्योमा, हाक्योमा भएको हाक, हाक्की, हाक्की भनेको सेमेस्टर, हाक्कीमा भएको हाक भएर खेहाक भनेको स्कुल सुरु गर्नु। खे अप सिक भन्छ नि होइन, खे अप सिक भनेको तपाईँको ओपनिङ सेरोमनी के, ओपनिङ सेरोमनी कुनै पनि चिजको होइन। खे भनेर भनेपछि सुरु गर्नु, श्री गणेश गर्नु भनेर बुझ्नुहोस्। छोङ भनेको तपाईँको अन्त्य हो नि, छोङ्न्यो, छोङ्न्यो भनेको चाहिँ तपाईँको अन्त्य हो नि, क्लोज गर्नु भने चाहिँ छोङहाक भनेर पनि भन्छ। तपाईँको चाहिँ नि क्लास सिद्धियो, अब आजबाट जाँच साँच पनि दियो, अब चाहिँ नि ऊहरू चाहिँ नि सकियो भनेर भन्यो भने के भन्छ छोङहाक भनेर पनि भनिन्छ है। त्यसपछि तपाईँको फाङहाक भने चाहिँ तपाईँको बिदा अथवा चाहिँ नि के भन्छ सेमेस्टर ब्रेक, भ्याकेसन भनौँ होइन। म्यङहामल खन्नेता भने चाहिँ तपाईँको म्यङहाम भनेको नेम कार्ड के, मेरो नाम, मेरो फोन नम्बर, मेरो तह होइन, सबै म्यङहामल खन्नेता भनेको एकअर्कालाई चाहिँ आदान प्रदान गर्नु भनेर बुझ्नुहोस्। इन्सारल नानुदा भनेको चाहिँ नि आनेगासे भनेर ग्रिटिङ्स हुन्छ नि, एकअर्कालाई अभिवादनहरू चाहिँ नि आदान प्रदान गर्नु। नोखरुल खादा भनेको नक गर्नु होइन। निच्यानके थोचा खादा भनेको ढिलो नहुने गरी ठाउँमा पुग्नु होइन। 약속 시간을 정하다 भनेको भेट्ने समय, बाचा गरेको समय चाहिँ नि तय गर्नु, 정하다 भनेको तय गर्नु है। 확정 भनेको तय हुनु हो नि, 확정मा भएको छङ भनेर बुझ्नुहोस् न होइन, 확정 भनेको तय हुनु, फिक्स हुनु भनेर भनिएको है। त्यसरी चाहिँ नि बुझ्नुभयो भने हुन्छ है त। अब त्यसो भए के छ त भन्दाखेरि पाठ 8को चाहिँ नि पाठ 8मा पुग्यो भने चाहिँ अलिकति हाफ आधीमा पुग्यो कि भन्ने जस्तो पनि देख्यो। खी छने, खी छने भनेको यो गर्नु अघि, खानु अघि, जानु अघि, आउनु अघि, थोङ्सा अर्थात् क्रियापद मात्र प्रयोग गरिन्छ होइन। अतन हेङदोङ भन्दा थुई हेङदोङ मन्ज इरानामल नाथाने, कुनै पनि कामभन्दा त्योभन्दा अगाडि यो चाहिँ नि घट्यो, यो काम चाहिँ भयो भनेर यो हुनु अघि भन्ने अर्थ लाग्दछ होइन। के पनि हेर्नु पर्दैन, पश्चिम छ चाहिँ हेर्नु पर्दैन, खालि क्रियापदको चाहिँ नि केमा धातुमा गी छने, ओदा ओगी छने, इक्ता इल्की छने, मक्ता मक्की छने, मान्देल्दा मान्देल्की छने होइन। आउनु अघि, पढ्नु अघि, खानु अघि, बनाउनु अघि भन्ने अर्थ लाग्दछ है। जस्तै 갑자기 일이 생겨서 약속 시간에 조금 늦을 거예요 भनेर भनेको छैन। 81 चाहिँ कुनै काम आइपरेकोले बाचा गरिएको समयमा अलि ढिला हुनेछु भनेर खिरम छुलवा लागि छने छन जुझ्यो, अर्थात् त्यसो भए त्यहाँबाट रवाना हुनु अघि, त्यहाँबाट तिमी डिपार्ट हुनु अघि, त्यहाँबाट तिमी हिँड्नु अघि फोन गर्नुहोस् भनेर छनमा छुस्यो भनेर चाहिँ फाबुल मक्की छने सोनुल सिसिसेयो भनेर चाहिँ भात खानु अघि, खाना खानु अघि के गर्नुहोस् भनेर चाहिँ हात धुनुहोस् भनेको छैन।
हात धुनुहोस्।
सोन्निमी ओगी छने छिबुल छङ्सो हेयो, अर्थात् चाहिँ नि के भन्छ यो पाहुनाहरू आउनु अघि अगावै के गर्नुहोस्, घर चाहिँ नि सफा गर्छु भनेर छङ्सो हेयो भनेर चाहिँ। अनि त्यसपछि तपाईँको सिन्छङहागी छने सुअब सिगानल 확인했어요 भनेर भने चाहिँ होइन। सिन्छङ भनेको तपाईँको दरखास्त दिनु अथवा चाहिँ रजिस्टर गर्नु, रजिस्टर गर्नु अघि अथवा दरखास्त दिनु अघि कक्षाको समय चेक गर्यो, कन्फर्म गर्यो, 확인했어요 भनेको छ। ने 확인했어요 수업은 토요일 10시부터 해요, अर्थात् चाहिँ शनिबारको दिन 10 बजेदेखि गर्छ कक्षा हो भनेर भनेर चाहिँ यसमा कुनै समस्या नै छैन है, समस्या छ जस्तो मलाई लागेन है। अब त्यसो भए यहाँनिर यो पाठ, यो जुन कति पाठ रहेछ, पाठ 8 होला होइन, पाठ 8मा, पाठ 8 हो होइन, पाठ 8 हो फाल्गुवा। पाठ 8मा तपाईँको के भन्छ कुन कुन क्लासको के के भन्ने किपको बारेमा नीति नियम यहाँनिर लेखिदिएको छ है। नीति नियम हेर्नुहोस् त, यो चाहिँ तपाईँको रियल ऊ नै हो, यो इल्की जस्तो टाइपले अहुवा मुनपप जस्तो भन्छ। जस्तै उदाहरणको लागि तपाईँको यहाँनिर के भनेको छ, 1 देखि 3 लेभलसम्म चाहिँ नि के भन्छ 80% भन्दा बढी, 80 घन्टाभन्दा बढी हुनुपर्छ भनेको छ होइन। अनि थान्गे फ्यङ्का हुन्छ, 4 लेभल सकेपछि चाहिँ छुङ्गान फ्यङ्का हुन्छ होइन। अनि त्यसपछि तपाईँको यदि चाहिँ नि पास भएन भने कति मार्क्स ल्यायो भने पास हुन्छ त्यस्तो बारेमा पनि लेखेको छ होला यहाँनिर। थोङ्गिल थान्गे छौम्बुत छे सूर्य हामेन हेदाङ थान्गे इसु थियो थाम थान्गे र सुङ्गप। 1 देखि 3 सम्म चाहिँ फेल भयो भने के हुन्छ, छे सूर्य फेल भयो भने फुराप्क्यक भयो, फेल भयो भने के हुन्छ त भन्दाखेरि सेम लेभल फेरि पढ्ने अनि त्यसपछि अर्को लेभलमा चढाइदिन्छ 1 देखि 3 सम्म। जस्तै 3 लेभलमा फेल भयो भने फेरि 3 लेभल पढ्ने अनि अटोमेटिकली 4 लेभलमा जान्छ। तर 4 लेभलमा चाहिँ त्यस्तो हुँदैन है। सामदानके खेउगोल छे सूर्य हाको उङ्सिहान छुङ्गान फ्यङ्का हेर्छ छेज 40, कम्तीमा पनि 40 ल्यायो भने चाहिँ माथि चाहिँ नि जान सकिन्छ भनेर भनेको छ है। यस्ता कुराहरू चाहिँ यहाँनिर छ है, यहाँनिर एकचोटि राम्रोसँग हेर्नुभयो भने हुन्छ। अब यहाँनिर घिरो हाता, गिरो हाता भनेको सजिलो हिसाबमा भन्यो भने कुनै पनि कुरो तय भइसक्यो, हजुर निदो गर्नु, कुनै पनि चिज गर्न तय भइसक्यो, यो गर्नलाई हामीले डिसाइड गरिसक्यौँ, निदो गरिसक्यौँ, हामीले फैसला गरिसक्यौँ भन्ने चाहिँ नि जनाउनलाई गिरो हाता।
निदो गर्नु सर, निदो गर्नु।
खेवे खागना खेवे
सर जस्तै 4 लेभल पास गर्न 40 मार्क्स मात्र भयो भने?
4 लेभल पास गर्न 40 मार्क्स चाहिँ ऊ हो। फेरि एकचोटि पढ्यो भने, एकचोटि फेल भयो, फेरि एकचोटि पढ्यो, फेरि एकचोटि पढेर अनि 40 ल्याउने हो
ए,
उता किताबको होला नि, पास गर्ने त उता फ्याङ्काकै नियम होला त नि सर।
कि एकैचोटिमा चाहिँ 40 पुग्यो। फ्यङ्काको नियम हो, त्यही फ्यङ्काकै नियम चाहिँ नि तपाईँको यो इमिग्रेसनको
जस्तो एकचोटि फेल भएर तपाईँको फेरि पढेर इक्जाम दियो भने 40 मार्क्स मात्र ल्यायो भने पनि पास हुने भयो। ए,
4 लेभलको चाहिँ है। ल फेरि एकचोटि दियो भने रिपिटरले भनौँ न, सजिलो हिसाबमा रिपिटरले चाहिँ 40 मात्र ल्याए पुग्यो है।
हजुर।
तपाईँको खेवेखा गर्ने खल्चङहान इरल माराल त्यसाङ, अर्थात् खेवेक अर्थात् प्लान, कुनै पनि प्लान गरेको, कुनै पनि योजना बनाएको अथवा कुनै पनि कुरो तय भएको, निर्णय गरेको कुरोलाई चाहिँ नि भन्नलाई प्रयोग गरिन्छ। के पनि हेर्नु पर्दैन, गिरो हाता मात्र जोड्दा हुन्छ।
विशेषणमा प्रयोग गर्न मिल्दैन, क्रियापदमा मात्र प्रयोग गर्न मिल्दछ। खादा खाकिरो खादा जान तय भयो, मक्ता मक्किरो खादा खाने खानालाई तय भयो, खाने चाहिँ नि निर्णय गर्यो, खाने निदो गर्यौँ। अब जे भन्दा सजिलो लाग्छ त्यही भन्नुहोस्, अर्थ एउटै लाग्दछ हैन। आन्ता आन्किरो खादा बस्नलाई तय गर्यौँ, बस्न निदो गर्यौँ, बस्ने योजना बस्नलाई फैसला गर्यौँ। मान्दिल्दा मान्दिलगिरो खादा बनाउनलाई हामीले चाहिँ नि निर्णय गर्यौँ, निदो गर्यौँ। थाउचुबुत्थ हिउगाजियो अधि खासेयो भन्ने भने चाहिँ अर्को हप्ताबाट हिउगा अर्थात् चाहिँ बिदा हो नि हैन, कहाँ जान्छौ, कहाँ जानुहुन्छ भनेर सोधेको छ। 이번에는 아이들과 바다로 가기로 했어요. यसपालिको बिदामा बालबच्चाहरूसँग के भन्छ समुद्रमा जाने भइसके, जानलाई तय भइसके, निर्णय गरिसके भन्ने अर्थ लाग्छ। खागिरो हेसयो अङ्ग्रेजीमा I have decided to go to this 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 भन्नेवाला चाहिँ नि हुन्छ है। 친구들과 학교 앞 노래방에서 모이기로 했어요. अर्थात् साथीभाइसँग विद्यालयको अगाडिको नोरेबाङ, त्यो काराओके हाउस हुन्छ नि गीत गाउने ठाउँ, त्यसको अगाडि चाहिँ नि भेला हुनलाई तय भइसक्यो, निर्णय भइसक्यो भन्ने अर्थ लाग्दछ है। यो गिरो पछि हेसयो वाला पास्ट टेन्स आउँछ है प्रायः जसो। छुमारे 친구들과 시험 공부를 하기로 했어요 भने चाहिँ अर्थात् सप्ताहन्तमा विकेन्डमा साथीभाइहरूसँग परीक्षाको ग्रुप स्टडी भनौँ न, सिएम खोङ्गुरल हागिरो हेसयो परीक्षाको चाहिँ ग्रुप स्टडी गर्नलाई निदो गरिसक्यो, निदो भयो, तय भयो, तय भइसक्यो भन्ने अर्थ लाग्छ। ठाउँमा के सुअब थुरुल गयो, अर्को सेमेस्टरमा क्लास चाहिँ नि लिन्छौ भनेर भनेको छैन। अनि यो इरी सस इ हाक्की बुत्थ थुत्किरो हेसयो अर्थात् मेरो काम परायो भएर नेक्स्ट सेमेस्टर होइन, त्योभन्दा नि अर्को दोस्रो सेमेस्टरदेखि चाहिँ नि के भन्छ क्लास लिने भए, लिनलाई तय गरे भन्ने अर्थ लाग्दछ होइन। जस्तै नेपाली भाषामा क्लास लिनु भने हो नि होइन, क्लास लिनु कक्षासँग लिनु भन्ने चाहिँ अर्थ लाग्दछ, लिनु भन्ने शब्द लाग्दछ भने कोरियन भाषामा सुअबुल
सर एकछिन ल सर, जस्तै थुत्किरो हेसो भनेको सुन्ने निदो गऱ्यो भन्ने हुँदैन र? सुन्नु होइन र थुत्ता भनेको?
होइन, थुत्ता भनेको सुन्नु हो होइन, क्लास सुन्नु। तपाईँहरूले क्लास मेरो सुनिरहनु भएको छ नि, तर क्लास लिनु भन्ने शब्द अझ बढी ठिक हुन्छ नि त। क्लास सुन्नु त हो होइन, त्यो भनेकै क्लास लिनु त हो नि अर्थ। मैले चाहिँ जहिले पनि के गर्छु भने शब्द शब्दले ट्रान्सलेट गर्ने होइन, अनुवाद गर्दाखेरि शब्द शब्दलाई होइन कि अर्थलाई अनुवाद गर्नुपर्दछ कि, अर्थलाई अनुवाद गर्नुपर्छ। नेपालीमा त कक्षा लिनु जस्तै भनौँ न ल सिहम, हाम्रो नेपालीमा जाँच
सेन्टेन्सलाई चाहिँ सुन्नु भन्ने बुझ्यो, तर लिनु भन्ने चाहिँ प्रभावकारी बुझ्यो।
परीक्षा दिनु हो नि, परीक्षा दिनु हो नि, परीक्षा दिनु हो। परीक्षा दिनु भने के हो? परीक्षामा के हुनु, परीक्षामा के हुनु?
सामेल।
उपस्थित भएर परीक्षा दिनु, जाँच दिनु हैन। जाँच दिनु भनेपछि अब यसलाई चाहिँ जस्ताको तस्तै ट्रान्सलेट गर्नुहोस् त। सिहमल छुदा मिल्यो त? मिलेन नि, मिलेन।
मिल्दैन।
के हुन्छ? सिहमल फोदा हुन्छ नि त। सिहमल फोदा भनेको के हो? यसको सिहमल फोदाको ट्रान्सलेसन के हो? परीक्षा दिनु हो नि त। सिहमल छुदा भन्यो भने त अर्थको अनर्थ लाग्यो नि त। त्यही भएर शब्द शब्द कहिले पनि ट्रान्सलेट नगर्नुहोस् के, अर्थलाई ट्रान्सलेट गर्नुहोस् के। त्यो परिवेशलाई चाहिँ नि हेरेर अर्थलाई ट्रान्सलेट गर्नुपर्छ। सिहमल छुदा भन्यो भने त एकदम अर्थको अनर्थ नै लाग्यो नि त हैन। त्यही भएर चाहिँ नि सुअबुल थुत्ता भनेको चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ, कक्षा सुन्नु भन्दा नि कक्षा लिनु भनेर चाहिँ बुझौँ है त। हुन्छ, कक्षा सुन्नु भने पनि मिल्छ, तर अलिकति कस्तो कस्तो सुनिन्छ नि त है त। ओके,
सिएममा छिदा नि हुन्छ होइन सर?
सियमुल फात्ता चाहिँ हुन्छ। सियमुल फात्ता चाहिँ हुन्छ।
सिएम छिदा नि हुन्छ।
छिदा छिदा पनि गर्दा हुन्छ, छुदा त हुँदैन नि त, दिनु भन्ने त हुँदैन, परीक्षा दिनु हो नेपाली भाषामा।
छिदा हुँदैन, छिदा
सियमुल फात्ता हुन्छ कि फात्ता, फात्ता
फोदा
प्रायः चाहिँ छिदा हुन्छ।
चाहिँ हुन्छ।
सियामल छिदा गर्दाखेरि पनि हुन्छ, नहुने त होइन। सियामल फोदा प्रायः जसो प्रयोग गरिन्छ होइन, छिदा प्रयोग गर्दाखेरि बिग्रिने भन्ने हुँदैन। सियामल छिदा पनि
फात्ता चाहिँ हुन्छ सर, फात्ता पनि हुन्छ।
फात्ता, सियामल फात्ता, फात्ता त अलि नमिल्ला कि फात्ता मिल्छ?
मिल्छ सर।
सियामल फात्ता चाहिँ नि कसरी सियामल फात्ता भन्छ, सियामल फात्ता 면접 시험 जस्तोमा चाहिँ नि प्रायः जसो सियामल फात्ता प्रयोग चाहिँ नि भएको चाहिँ देखियो होइन। फुदु सियामल फात्ता, ओके।
फोदै हुन्छ, प्रायः फोदै युज गरेर हुन्छ
प्रायः जसो चाहिँ नि बोलीचालीमा चाहिँ फोदा नै प्रयोग गरिरहेको हुन्छ है। ओके, अनि
जस्तो म्यङजबुल फोदा।
हामी इतिहास पढेर आउने चाहिँ सियामुल फोदा पढेर आएका हौँ।
प्रायः जसो सियामल फोदा नै हुन्छ है प्रायः जसो। छिदा पनि मिल्छ, फात्ता पनि प्रायः जसो त्यो अवस्था परिवेश हेरेर के भन्छ सिहमल के भन्छ यो फात्ता पनि मिल्ने चाहिँ हुँदो रहेछ ऊ हेरेर कस्तो सिहम हो त्यो हेरेर है। अब त्यसपछि तपाईँको हामीले व्याकरणहरू पढिसकेपछि तपाईँहरूलाई यहाँनिर तल फेउन 확인 भन्छ ख्वाजङम्याङ। ख्वाजङ भनेको तपाईँको यो जुन करिकुलम अथवा कुनै चाहिँ नि के भनौँ नेपाली भाषामा करिकुलमको नाम ख्वाजङम्याङ होइन, कुन चाहिँ इदानगे, सामदानगे होइन, ओदानगे ख्वाजङम्याङ। सिन्चङ खिगान भनेको सिन्चङ भनेको तपाईँको दरखास्त दिने, एप्लिकेसन दिने, सिगान भनेको समय, खिगान भनेको अवधि, कुन मितिदेखि कुन मितिसम्म भनेर एउटा जुन त्यो उसलाई चाहिँ खिगान, एउटा समयलाई चाहिँ सिगान, एउटा चाहिँ नि यो अन्तराललाई चाहिँ नि के भन्ने इन्टरभललाई चाहिँ खिगान, ख्वाजङ खिगान भनेर चाहिँ त्यो उसको के भन्छ त्यो करिकुलमको जस्तै लेभल 2 को त्यो कोर्सको चाहिँ नि ख्वाजङको चाहिँ नि खिगान चाहिँ नि कहिलेदेखि कहिलेसम्म।
कोर्स होला नि
यो इल भनेको बार भन्यो होइन, के भन्छ हाम्रो नेपालीमा आइत बार, सोम बार, मङ्गल बार भने जस्तै इल यो इल, वल यो इल, थो यो इल, मोक यो इल, यो इल भनेको बार भनेर बुझौँ। थान्गे भनेको लेभल, इसु भनेको तपाईँको चाहिँ नि के भन्छ यो क्लास लिनु भनेर बुझौँ होइन, क्लासलाई चाहिँ नि फिनिस गराउनुलाई इसु भनेर भनौँ होइन, क्लास फिनिस गराउनु इसु। छुलसक भने चाहिँ नि तपाईँको हाजिरी, छुलसक भनेको हाजिरी, किनकि सक भनेको तपाईँको छारी हो नि, छारी अथवा चाहिँ तपाईँको सिट हो नि, सिटलाई चाहिँ नि सक भनेर भन्छ। छुलसक भनेपछि त्यो तपाईँ सिटमा हुनुहुन्छ भने छुलसक, यदि सिटमा हुनुहुन्न गयल हुनुभयो भने ख्यलसक, के भन्छ ख्यलसक है। तपाईँको छुलगुन हो नि, छुलगुन हो नि, तपाईँ अफिस जानु, अफिसमा जानु भएन, अफिसमा गयल भयो भने ख्यलगुन है, कक्षामा गयल भयो भने ख्यलसक, अफिस जानुभयो भने ख्यलगुन। यहाँनिर भएको खुन खुन, यो छुलसकमा भएको ख्यलसकमा भएको सक भनेको छारी अथवा चाहिँ ठाउँ भन्ने हो नि होइन। तपाईँको चाहिँ नि बसमा अथवा ट्रेनमा चाहिँ नि वृद्ध वृद्धा अथवा असक्षमहरूलाई चाहिँ नि के भन्छ नोयाक सक भनेर भन्छ नि, नोयाक सक, सक भनेको सिट भन्ने चाहिँ अर्थ लाग्दछ है, छारी है सक, ओके नोयाक सक भयो। नो भनेको त नोइन अथवा वृद्ध, याक भनेको याखादा कमजोर, कमजोर र वृद्ध वृद्धहरूलाई भएको सिट भनेर चाहिँ नि बुझौँ होइन। अनि त्यसपछि छुलसक इसु भइहाल्यो। इसाङ भनेको कुनै पनि एउटा के भन्छ ऊभन्दा बेसी, एउटा क्राइटेरियाभन्दा बेसी इसाङ, तल हो भने इहा। त्यसपछि फ्यङ्का भनेको मूल्याङ्कन गर्नु, मूल्याङ्कन गर्नु तपाईँको कति हुन्छ साजन फ्यङ्का भन्छ नि होइन, तपाईँको लेभल टेस्ट होइन। त्यसपछि हाप्क्यक भनेको तपाईँको उत्तीर्ण हुनु, फुराप्क्यक भनेको अनुत्तीर्ण हुनु, छेउङ्सी भनेको चाहिँ नि तपाईँको फेरि पनि एकचोटि रिपिट गर्नु भनेर चाहिँ नि बुझ्दाखेरि हुन्छ। छे भनेको फेरि हो है, छेउङ्सी। तपाईँको चाहिँ तपाईँको के छ त भन्दाखेरि छे भनेको फेरि भन्ने चाहिँ नि अर्थ लाग्यो होइन। छेउङ्सी भनेको तपाईँको इक्जाम चाहिँ नि फेरि दिनु भनेर बुझ्यो होइन। छे भनेको थासी भन्ने चाहिँ नि अर्थ हुन्छ, के हुन्छ छे भनेको थासी फेरि एकचोटि। जस्तै खरोन भनेको तपाईँको, खरोन भनेको के हो बिहे गर्नु हो। छेहोन भन्यो भने रिम्यारिज गर्नु हो कि एकचोटि डिभोर्स गरेर फेरि म्यारिज गर्नु, रिम्यारिज गर्नु, पुनर्विवाह गर्नुलाई छेहोन भनेर भनिन्छ होइन। खरोनमा भएको होन, त्यसपछि चाहिँ नि छेमा भएको थासी भन्ने छे चाहिँ नि छेहोन, छे अंशी भयो। त्यसपछि छेसु भन्छ, छेसु सेङ पनि भन्छ। छेसु हाता भनेको चाहिँ तपाईँको क्लास रिपिट गर्नु, छेसु सेङ भनेको रिपिट गर्ने, हाकसेङमा भएको सेङ, छेसु सेङ खेनन् के छेसु सेङ यहाँ भनेर भन्यो नि ऊ त्यो त रिपिटर हो, फेल भएर फेरि एउटै लेभलमा एउटै कक्षामा पढायो भने चाहिँ नि छे भन्ने हुन्छ। छे सिजाक भनेर भन्यो भने फेरि रिस्टार्ट भन्ने हुन्छ होइन। अब यो यस्ताहरू चाहिँ प्रायः यो हान्चाबाट भएको ऊहरू चाहिँ नि बोलीचालीमा भन्दा प्रायः जसो लिखतमा प्रयोग हुन्छ। अब यो उसमा हो भने थासी सिजाक, थासी सिजाक खाजा, थासी सिजाक हे भनेर भन्न सकिन्छ बोलीचालीमा। छे सिजाक हे भनेर नमिल्ने भन्ने चाहिँ नि हुँदैन होइन, पुनर् चाहिँ नि सुरु गर्नुहोस् भन्ने अर्थ लाग्छ। छे भनेको थासी भयो होइन, छे अंशी भनेको परीक्षामा फेरि चाहिँ नि के भन्छ परीक्षा चाहिँ नि दिनु भन्ने अर्थ लाग्दछ। छे सूर्य भनेको चाहिँ नि तपाईँको फेरि पनि क्लासलाई चाहिँ नि ऊ गर्नु के भन्छ सकाउनु भनेर चाहिँ नि बुझ्दाखेरि हुन्छ। त्यसपछि चाहिँ तपाईँको सूर्य भनेको कुनै पनि चिज सकाउनु हो भने सूर्यसिक भनेर भन्छ नि, कुनै क्लासको चाहिँ नि कम्प्लिसन सक्यो भने सूर्यसिक भन्छ। कुनै लेभल, कुनै पनि प्रोग्राम, कुनै पनि तालिम सिद्धियो भने सूर्य। अब तपाईँको लेभलै कुन के भन्छ मास्टर्स डिग्री नै पायो भने चाहिँ छोरप भनेर भन्छ नि होइन, छोरप, सूर्यसिक छोरपसिक भनिन्छ त्यो प्रोग्रामलाई चाहिँ है। त्यसपछि सुङ्गप भनेर चाहिँ तपाईँको लेभल चाहिँ नि तपाईँको अपग्रेड भयो, तपाईँ लेभल पास हुनुभयो भने चाहिँ सुङ्गप भनेर भनिन्छ है। तपाईँ चाहिँ नि लेभल माथि जानुभयो भने सुङ्गप भनेर भनिन्छ है। युगप भनेको चाहिँ तपाईँको, युगप भनेको चाहिँ तपाईँको के हो त भन्दा त्यही लेभलमा हुनुलाई युगप भनेर भन्छ। फेल भयो भने चाहिँ तपाईँको युगप भनेर भनिन्छ। पाउनु युगप, युगप नै थियो पाउनुहोस् है, मैले यहाँनिर खोजेको युगप होइन जस्तो छ। युगप यो वाला एकछिन यसलाई क्यान्सल गरौँ है। मैले ठ्याक्क त्यो लेभल पास भएन भने अर्कैवाला एउटा वर्ड थियो, ठ्याक्क त्यो चाहिँ नआएको अहिले दिमागमा है। पछि मैले आयो भने तपाईँहरूलाई उ गरौँला है। युगुप नै हो जस्तो थियो, तर मैले ट्याक्क भेटाउन सकिनँ। युगुप भनेको चाहिँ नि ऊवाला अर्थ चाहिँ भयो, जस्तै अघि मैले सुसुर्यो वाला चाहिँ नि सुसुर्यो शुल्क, मुर्यो भन्यो भने निशुल्क होइन, युर्यो भन्यो भने सशुल्क भन्ने अर्थ लागेको थियो नि, किनकि सुसुर्योमा भएको रियो। अब त्यसो भयो भने तपाईँले चाहिँ बेतलबी बिदा, बेतलबी बिदा, किनकि वलगुप भन्छ नि, वलगुप, सरी वल, वल भनेको महिनावारी, खुब भनेको तलब, महिनावारी प्राप्त गर्ने पैसा। अब मुगुप, मुगुप भन्यो भने तपाईँको बेतलबी, युगुप भन्यो भने चाहिँ तलबी, तलब छ भन्न खोजेको, किनकि मु भनेको छैन, यु भनेको, मु भनेको अपसयो, यु भनेको छ इसयो होइन। युर्यो मुर्यो भने निशुल्क, युर्यो भने सशुल्क। भनेपछि मुगुप, मुगुप युगा भन्यो भने तलब छैन, बेतलबी बिदा हो। युगुप भन्यो भने चाहिँ तलब छ भन्ने अर्थ लाग्छ। यु भनेको छ भने त खुब चाहिँ वलगुपबाट चाहिँ नि आएको खुब भनेर बुझ्नुहोस् न है त। ओके, खुब्य भन्ने शब्द पनि छ नि होइन, ज्याला, ज्याला खुब्य, खुब्य पे होइन, खुब्यमा भएको खुब, मुगुप युगुप होइन, त्यसरी चाहिँ नि बुझ्न सकिन्छ। तपाईँ कतै न कतै मुगुप युगा भनेर लेख्यो भने तपाईँको बेतलबी बिदा हो कि, त्यो बिदा बसे बापत तपाईँको तलब आउँदैन, तलब काटिएको छ भन्ने चाहिँ अर्थ लाग्दछ है। अब त्यसो भए अर्को व्याकरणमा जाँदा उल्गत खाता, यो त तपाईँहरूलाई थाहा छ, यस्तो जस्तो छ भनेर छुच्छुक अर्थात् चाहिँ नि गेस गर्दाखेरि प्रयोग गर्ने। अतनिले ध्यान छुच्छुकल नाथानेले सायङ हेयो भनेको छ। बाछिम छ भने उल्गत खाता, मक्ता मगुलगत खाता, खान्छ जस्तो छ, मेप्ता मेउलगत खाता, पिरो हुन्छ जस्तो छ, चादा भनेको नुनिलो, नुनिलो हुन्छ जस्तो छ, नुन चर्को होला जस्तो छ, थाल्दा, थाल्दा भनेको तपाईँको के अरे गुलियो हुनु होइन, थालगत खाता भनेर चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। अब यहाँनिर हेर्नुहोस् त, छ खाबाङ चोम फोसेयो येप्पुज्यो भनेर भने त त्यो झोला हेर, यसो हेर त राम्रो छ नि होइन, चिटिक्कको छ नि होइन भनेर ने छङमाल येप्पुने हो 그런데 좀 비쌀 것 같아요 भनेर चाहिँ एकदम राम्रो छ तर यसो अलि महँगो छ जस्तो छ, महँगो होला जस्तो छ भन्ने चाहिँ नि अर्थ लाग्छ। होला जस्तो छ, जस्तो छ भन्ने अर्थ लाग्छ। उल्गत खाता। खुरुमी मानी कियन्ने 곧 비가 올것 같아요। खुरुम भनेको तपाईँको के हो त भन्दाखेरि क्लाउड अथवा नेपालीमा भन्दाखेरि के अरे बादल। बादल चाहिँ नि धेरै डम्म भएछ, चाँडै नै पानी पर्ला जस्तो छ भनेर भनेको छ। थोङसेङी यी सन्मुरुल फादुम्यान आज छोवा हालगत खाथायो। अब थोङसेङ नामदोङसेङ भनेको छ नि, यदोङसेङ भनेर छुट्टा छ नि, त्यही भएर भाइ अथवा बहिनी भन्छु म होइन। भाइ अथवा बहिनीले यो उपहार पायो भने एकदम मन पराउला जस्तो छ, छोवा हालगत खाथायो भनेर भनेको छ। यी उम्सिक मग फस्सयो भने चाहिँ यो परिकार खाएर हेरेको छौ, खाएको छौ भनेर अनुभव सोध्यो, आ अफ हुँदा अनुभव सोध्यो होइन। अनि यो 그런데 आज मेउलगत खाता हेर्दै रातो छ होइन, धुलो खुर्सानी हाले जस्तो छ, अँ खाएको छैन तर पिरो छ जस्तो छ, मेउलगत कथायो भनेर चाहिँ नि गेस गर्दाखेरि, कुनै पनि कुरो अनुमान लगाउँदाखेरि गेस गर्दा छुच्छुक गर्दाखेरि चाहिँ नि तपाईँको उलगत खात्था भन्ने व्याकरण प्रयोग गरिन्छ है त। त्यसपछि तलको अब चाहिँ नि अरू नुनवाला छ। नुनवाला चाहिँ तपाईँ के छ भन्दा थुये उनुन म्यङसारल सुसिखाम्यो 현재 일어나는 동작을 말할 때 사용해 भन्छ। यो सुसिखादा भनेको तपाईँको हिजो कुमिदा भन्ने शब्द पढाएको थियो नि, हो त्यस्तै सुसिखादा भनेको डेकोरेसन गर्नु अथवा चाहिँ नि चिटिच्याट्ट गरेर चाहिँ नि के भन्छ तपाईँको त्यसको चाहिँ नि त्यसको बारेमा चाहिँ नि भन्नुलाई चाहिँ नि के भन्छ सुसिखादा भनेर भन्छ। पछाडि आउने, लगत्तै आउने, पछाडि आउने नामपदलाई चाहिँ नि फुलबुट्टा भर्ने अथवा नामपदको बारेमा चाहिँ अवस्थाको बारेमा भन्ने र 현재 भनेको अहिलेको वर्तमान, वर्तमानमा घटिरहेको चाहिँ नि कुनै पनि थोङचाक भनेको कुनै काम, कुनै मोसन भनौँ न होइन, कुनै चाहिँ नि चाललाई चाहिँ नि जनाउने बेलामा प्रयोग गरिन्छ भनेको छ होइन। भने मक्ता मङ्नन होइन, सादा सानन, खादा खानन, मान्दैन्दा मान्दैनन् हुन्छ, र चाहिँ नि तपाईँको उडेर जान्छ, मान्दैनन् हुन्छ है। अब त्यसमा यहाँनिर हेर्नुहोस् त, अतन उम्सिकल छोवा हे हो, कस्तो उम्सिक चाहिँ नि कस्तो परिकार मनपर्छ भन्दा छन छेगा छोवाहनन उम्सिकन फुलकोगी हो, मलाई मनपर्ने परिकार फुलकोगी हो भनेर फुलकोगी चाहिँ तपाईँको प्रायः जसो उसको हुन्छ के अरे सोगोगी अर्थात् बिफको चाहिँ नि गाईको मासुलाई चाहिँ नि ऊ गरेर आगोमा चाहिँ ऊ सेकाएर ल्याउनेवाला जस्तो टाइपको फुलकोगी सानो सानो पारेर काटे हुन्छ होइन, फुलकोगी हो भनेर। छगी 큰 소리로 웃는 사람은 누구예요? त्यहाँ ठुलो स्वरले हाँसिरहेको व्यक्ति को हो भनेर भने चाहिँ उन्नुन साराम भनेपछि अहिले हाँसिरहेको छ, 현재 अर्थात् चाहिँ अहिले उसमा के भन्छ प्रेजेन्टमा वर्तमानमा भइरहेको काम छ कि 큰 소리로 웃는 사람은 누구예요? 제가 사는 곳은 인천이에요. म बस्ने ठाउँ साल्दा म बस्ने ठाउँ। अब बस्ने ठाउँ यसलाई चाहिँ बस्ने ठाउँ भन्यो भने म बस्ने ठाउँ इन्छन हो, भनेर भन्यो। अब यसलाई कोरियनमा छेगा बस्नु भनेको आन्दन, छेगा आन्दन गोत भनेर भन्यो भने त अर्थको अनर्थ लाग्यो नि त। त्यही भएर शब्दलाई ट्रान्सलेट होइन, बस्नु भने त आन्ता पनि हो नि त, बस्नु आन्जायो होइन, आन्ता भन्छ। त्यसरी भयो भने कि शब्दलाई भन्दा पनि अर्थलाई ट्रान्सलेट गर्ने होइन। छेगा सानन गोसुन इन्छन, यो म बस्ने ठाउँ चाहिँ नि के भन्छ इन्छन भनेर भनेको छ।
सर जस्तो यो साल्दाको ल चाहिँ कसरी हट्यो?
ए साल्दाको ल चाहिँ नि हामी पछि पढ्छौँ, रियुल फुल्क्युछिक भनिन्छ। अहिले यसलाई चाहिँ नि कुनै पनि क्रियापद अथवा विशेषणको अन्त्यमा र आएको छ, विशेषणको कुनै पनि विशेषण अथवा क्रियापदको धातुको अन्त्यमा र आएको छ र रको पछाडि एस, थ, न र ओ यो चारवटा, रको पछाडि यो चारवटा आयो भने र हटेर जान्छ, रियल थाल्लाक भनिन्छ। त्यहीवाला नियम लगाएर साल्दा चाहिँ सानन हुन्छ होइन, मान्दिल्दा मान्दिल्नन् हुँदैन, मान्दैनन् हुन्छ के। त्योवाला नियम चाहिँ हामी पछि विस्तृतमा पढ्छौँ है। ओके, यो फुलग्युछिकको बारेमा मलाई एकदम के भन्छ केपी ओलीले भने जस्तो ताजुब चाहिँ के लाग्छ भने यो फुलग्युछिकको बारेमा न त इपिएसको 60वटा पाठमा छ, न त यो के भन्छ किपको 5वटा लेभलमा कुनैमा पनि छैन फुलग्युछिक। किन राखेन, के कारणले राखेन चाहिँ मलाई अलिकति उनै लाग्छ है, ताजुब नै लाग्दछ। त्यसको बारेमा हामी छैन भनेर नपढ्ने होइन कि पढ्नै पर्छ हामीले, यदि लेभल टेस्ट दिने हो भने त्यो वाला फुलग्युछिकको चाहिँ नि नियम चाहिँ हामी पढ्छौँ है। ओके,
त एपिएसको ग्रामर पढ्दाखेरि चाहिँ हामीले पढाएको थियो कि यो सबै यो फुलक्युची बारे सबै पढिन्छ, सबै हुन्छ।
फुलग्युछिक तर 60वटा किताबमा उमा त छैन, 60वटा पाठमा चाहिँ छैन है, एक्स्ट्रा पढ्यो भने छुट्टै कुरा हो।
त्यसमा छैन, तर बेसिक पढ्दाखेरि हामीले पढाएको थियो बेसिक ग्रामरमा।
ओके ओके है त है, बेसिक ग्रामरमा चाहिँ पढ्यो भन्नु, तर त्यो 60वटा पाठवाला जुन त्यो एपिएस टपिक 1 र 2 छ नि, जुन नोदोङबुले र एचआरडीले निकाले त्यसमा चाहिँ छैन है। अहिलेसम्मको यो 2022मा मैले कुरा गरिरहेको छु, 2022को जुनसम्ममा चाहिँ नि त्यो रियुल फुलग्युछिक छैन है पाठ 1 देखि 60 सम्ममा। अब त्यसो भए वा सिक्ताङ आफे छुल सस खिदारिनन सारामदरी मान्ने हो। वा भनेको वाउ भन्न खोजेको कि वाउ, ओहो भन्न खोजेको नेपालीमा ओहो, अङ्ग्रेजीमा वा होइन, ओहो। के भन्छ रेस्टुरेन्टको अगाडि लाइन बसी बसी लाइनमा उभि उभि के भन्छ पर्खिने व्यक्तिहरू मान्छेहरू धेरै रहेछ भन्छ। छुरुल सदा भनेको चाहिँ लाइन बस्नु, लाइनमा उभिनु भन्नलाई छुरुल सदा, क्यु बस्नु है। ने युमेङहान सिक्ताङ स थाङसाङ सोनिमधरी मानायो भन्नु भने चाहिँ एकदम प्रचलित नाम चलेको रेस्टुरेन्ट भएकोले सधैँ के भन्छ ग्राहकहरू धेरै हुन्छ भनेर भनेको छ है। सारामधरी सोनिमधरी मानायो भनेर भनेको छ है त। ओके, यहाँनिर के भन्छ नुन भनेको पनि तपाईँको कुनै पनि पछाडि आउने चाहिँ नामपदको बारेमा भन्न, जस्तै यहाँनिर के भनेको छ उन्नुन साराम हाँस्ने व्यक्ति, हाँसिरहेको व्यक्ति, छोवाहनन उम्सिक
युम्यङ हाङको भर्ब रुट फर्म भनिदिनु न सर।
युम्याङ हादा हो, युम्याङ हादा है, रुट फर्म युम्याङ हादा, युम्याङ हादा है त, युम्याङ हादा भनेर भन्नुहोस् है। त्यसपछि तपाईँको के भन्छ उन्नुन साराम हाँस्ने व्यक्ति, मनपर्ने खाना परिकार, म बस्ने ठाउँ भनेर त्यो सबै नामपदहरूको बारेमा भन्नलाई नुन प्रयोग गरिएको छ। केमा प्रयोग गरेको छ? थोङ्सा अर्थात् क्रियापदमा प्रयोग गरेको छ है त। ओके, त्यसपछि तपाईँहरूको अर्को व्याकरण यहाँनिर छैन, दुईवटा व्याकरण हामीले पढिसक्यौँ। अब यो के भन्छ फेउन व्याकरण छेर्योगा सिन्सन हादा भनेको चाहिँ तपाईँको छेर्यो भनेको तपाईँको कुनै पनि चिज कुनै पनि सामान बनाउँदाखेरि प्रयोग हुने मटेरियल सरसामानलाई छेर्यो। छेर्योगा सिन्चन, सिन्चन हादा भनेको फ्रेस अथवा ताजा हुनु, छेर्योगा सिन्चन हादा। खुङमुरी सिवन हादा भनेको खुङमुल भनेको तपाईँको झोल, झोल चाहिँ शीतल हुनु, खुङमुरी सिवन हादा। थाल्दा भनेको तपाईँको गुलियो, सिदा भनेको तपाईँको के भन्छ सिदा भनेको तितो हो नि होइन, सिदा भनेको चाहिँ अमिलो हो होइन, सिदा भनेको तपाईँको तितो, तपाईँको उसमा अङ्ग्रेजीमा बिटर भनेर बुझौँ होइन। सिदा भनेको चाहिँ तपाईँको लेमन अथवा चाहिँ नि तपाईँको यो जुन के भन्छ
सिधाको पनि डबल स नै हुन्छ सर।
हजुर कुनमा यसमा
अमिलोको भन्न खोजेको, अमिलोको अमिलो सिधाको
बुझेन मैले। अमिलोको सिधामा सिङ्गल स हुन्छ, सिङ्गल स हुन्छ सिधा है।
सिधाको।
अमिलो यो चाहिँ अमिलो, यो चाहिँ नि तपाईँको तितो। चादा भनेको नुनिलो। मेखोमादा भनेको तपाईँको के भन्छ मेखोमादा चाहिँ यसरी बुझ्नुहोस् न, मेप्तामा भएको मेखोमादा भने चाहिँ ठिक्कको पिरो भनेर बुझ्नुहोस् न। मेखोमादा, मेप्ता भन्यो भने पिरो, मेखोमादा भन्यो भने त्यो मेप्ता र आनमेप्ताको बिचको भनेर बुझ्नु मेखोमादा। थाल्दा भनेको तपाईँको गुलियो होइन, थाल्दा भनेको गुलियो, थाल्खोमादा भनेको चाहिँ नि तपाईँको के हो त भन्दाखेरि फेरि के हो त, थाल्खोमादा भने चाहिँ थाल्दा भनेको गुलियो के, थाल्खोमादा भनेको गुलियो गुलियो छ भन्नेलाई चाहिँ नि थाल्खोमादा, अलि पिरो पिरो छ भन्नेलाई मेखोमादा है। त्यसपछि चाप्चालहादा, चाप्चालहादाको अर्थ के लाग्छ भन्नुहोस् त? चाप्चालहादा भनेको चाहिँ नि फेरि पनि चादाको चा छ नि होइन, चादाको चा छ भनेपछि चादा भन्यो भने तपाईँको खानै नसक्ने लेभलको नुनिलो, तर चाप्चालहादा चाहिँ ठिक्कको नुनिलो के, जसरी अघि मेप्ताको मेखोमादा भने चाहिँ चादाको चाप्चालहादा। सिङ्गप्ता भनेको अनिलो, नेपालीमा अनिलो भन्छ, अङ्ग्रेजीमा के भन्छ बाल कि के भन्छ होइन, भनेपछि नुन कम हुनुलाई सिङ्गप्ता भनेर भनिन्छ। आयो अयोमा यसलाई चाहिँ सिङ्गवयो भनेर लेख्नु पर्दछ। के लेख्नु पर्छ? सिङ्गवयो भन्नु पर्दछ। त्यसै छोमिरियोका थिरखादा, छोमिरियो भनेर चाहिँ तपाईँको एमएसजी भनेर बुझ्नुहोस् होइन, एमएसजी अथवा सिजनिङ हुन्छ नि तपाईँको स्वाद बढाउनलाई चाहिँ नि प्रयोग हुने अरू त्यो ऊहरू के भन्छ मरमसलाहरूलाई चाहिँ छोमिरियो भनेर चाहिँ छोमिरियोका थिरखादा भनेको त्यो चाहिँ नि त्यहाँनिर थिरखादा भनेको भित्र छिर्नु हो नि होइन, भनेपछि त्यो परिकारमा चाहिँ त्यो सिजनिङ गर्ने, फ्लेभर एड गर्ने, स्वाद एड गर्ने त्यो ऊहरू चाहिँ नि मरमसलाहरू चाहिँ त्यसमा छ भन्ने अर्थ लाग्छ। थाल्खोमादा अघि मैले भनिहालेँ, थाल्दाको थाल्खोमादा बिचको ठिक ठिक्कको गुलियो भनेर थाल्खोमादा। सेखोमादा भने चाहिँ तपाईँको अघिको के भन्छ सिधाको चाहिँ सेखोमादा, सिधा सिधा बुझ्यो नि होइन हामीले, यो जुन के भन्छ अमिलो, अमिलोको बिच बिचको ठिक्क ठिक्कको अमिलो भनेर सेखोमादा भनेर भनौँ। छारीका हप्ता सेखोमादा सिधाको, थाल्दाको थाल्खोमादा, चादाको चाप्चालहादा, मेप्ताको मेखोमादा, यसरी बुझ्नुहोस् न ठिक्कको भन्ने अर्थ है। माच्चिबुरो युम्याङहादा भनेको चाहिँ एकदम माच्ची भनेको चाहिँ तपाईँको मासिन्दन जीप भनेको चाहिँ, मासिन्दन जीप भनेको चाहिँ तपाईँको मिठो पकाउने रेस्टुरेन्ट अथवा होटेल भनौँ न, त्यो चाहिँ एकदम पपुलर छ भने त्यसलाई माच्ची भन्छ। धेरै मान्छेहरू लाइन बसी बसी खाने रेस्टुरेन्टहरूलाई माच्ची भन्छ। माच्चीबुरो युम्याङहादा त्यसको रूपमा चाहिँ प्रख्यात छ भन्न खोजेको है। अनि त्यसपछि छुरुल सदा भनेको तपाईँको लाइन बस्नु, लाइनमा उभिनु। याङी मान्था भनेको याङ भनेको मात्रा, मात्रा धेरै हुनु है। त्यसपछि मित फान्छानी नावदा भनेको चाहिँ फान्छान भनेको तपाईँको के भन्छ साइड डिस हो नि होइन, भन्छ मित फान्छानी मानी नावदा भनेको तपाईँको साइड साइडमा हुने साइड डिसहरू चाहिँ धेरै आउनु होइन। त्यसपछि फुनिकीका छोता, फुनिकी भनेको तपाईँको नेपाली भन्दा माहौल भन्ने शब्द ट्याक्क मिल्न जान्छ है।
वातावरण।
फुनिकी भनेको फुनिकीका छोता भनेको माहौल एकदम रमाइलो हुनु होइन, राम्रो हुनु। सर्भिसका छोता भनेको त्यहाँ दिने सर्भिस अथवा सेवा चाहिँ नि राम्रो हुनु। अनि त्यसपछि खानमागीका इत्ता, खान भनेको तपाईँको कुनै पनि एउटा के भन्छ यस्तो वाला खान भनिन्छ नि, खान भनेको एउटा बाकस बाकस जस्तो, खानमागी भनेको तपाईँको सिक्ताङमा चाहिँ खाने ठाउँ छ, यो खाने ठाउँमा यता पनि यता पनि त्यो छोप्ने क्याबिन जस्तो टाइपको हुनुलाई खानमागीका हिता। मागी भनेको माक्ता, माक्ता भनेको ब्लक गर्नु हो नि, भनेपछि पार्टिसन पार्टिसन गरेको चाहिँ छ भने खानमागीका हिता भन्न सकिन्छ। छाजा खाता भनेको खोजी खोजी जानु, खोज्नु भन्ने अर्थ लाग्दछ है। यसरी तपाईँहरूले भेउन हौई वाकिन चाहिँ नि सर चाहिँ पढ्न जरुरी हुन्छ है। फोक्सुप इलमा पुग्नुको अर्थ के हो त भन्दा हामीले फोक्सुप इलमा पुग्नुको अर्थ के हो, हामीले आधी भ्यायौँ है, यो किताबको आधी भ्यायो। अब आधी बाँकी छ, मैले सकेसम्म आजै चाहिँ नि यो लेभल टूको चाहिँ नि बिट मार्न सके हुन्थ्यो, तर असम्भव होला, तर पनि सकेसम्म म्याक्सिमम् जाउँ। अनि भोलि र पर्सि दुई दिन चाहिँ नि बाँकी नै छ हाम्रो के भन्छ यो हप्ताको, यो हप्तामा चाहिँ सकेसम्म लेभल 2-3 सम्म भ्याउँछ कि भन्ने चाहिँ नि मेरो आशा छ है। अब त्यसो भए पाठ चाहिँ नि तपाईँको नयाँ पाठमा चाहिँ नि यो चाहिँ नि निन्देवाला चाहिँ 뒤에 이어지는 내용에 대한 배경이나 상황을 설명할 때 사용해요 भन्यो भने चाहिँ 뒤에 이어지는 내용 अर्थात् पछाडि आउने कुनै पनि विषयवस्तु, पछाडि आउने विषयवस्तुको बारेमा कुनै पनि के भन्छ अगाडि चाहिँ नि भेग्याङ भनेको तपाईँको भूमिका, ब्याकग्राउन्ड भन्छ नि अङ्ग्रेजीमा ब्याकग्राउन्ड, नेपालीमा भूमिका, भूमिका अथवा त्यसको चाहिँ अवस्थाहरू चाहिँ नि के भन्छ 설명할 때 व्याख्या गर्दाखेरि प्रयोग गरिन्छ। तपाईँहरूले लामो वाक्य भन्दाखेरि यस्तो यस्तो भयो, त्यसपछि यस्तो यस्तो गयो, म यहाँ यहाँ गएँ, यो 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 खायो, त्यता गएको थिएँ, यो यो थिएन, त्यसरी एउटा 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 वाक्यमा भन्दाखेरि मजा पनि आउँदैन नि होइन। भनेपछि दुईटा वाक्यहरूलाई जोडेर ट्याक्क चाहिँ नि भन्दाखेरि निन्दे प्रयोग गरिन्छ। अगाडि चाहिँ नि तपाईँको सल्म्याङ गर्दाखेरि अथवा व्याख्या गर्दाखेरि भेग्याङ अथवा चाहिँ नि के भन्छ भूमिका बाँध्दाखेरि प्रयोग गरिन्छ भनेर बुझ्नु। निन्देको चाहिँ तपाईँको भूमिका बाँध्दाखेरि प्रयोग गरिन्छ भनेर बुझ्दाखेरि हुन्छ है। अब त्यसो भए हेर्नुहोस् त निन्देको छेसङहाजीमान यी खिन्छ, ए सरी निन्देको तपाईँको एकजना गोपाल कार्कीजीको माइक एकचोटि अफ गरिदिन सक्नुहुन्छ?
अलिकति ऊ आइरहेको थियो है। ओके, डिस्टर्बेन्स आएर भएर ठिक छ, ल thank you. नन्दे मक्ता मङ्नन्दे होइन, खादा खानन्दे, मानन्दे, छोन्दे, खन्दे, युमेङहान्दे। यहाँनिर चाहिँ बाछिम छ भने नन्देमा चाहिँ यसरी हेर्नुपर्छ है तपाईँहरूले। क्रियापदमा बाछिम भए पनि नभए पनि नन्दे। मक्तामा बाछिम छ मङ्नन्दे, खादामा बाछिम छैन खान्दे हुँदैन कि खानन्दे नै हुन्छ। भनेपछि क्रियापदमा चाहिँ बाछिम भए पनि नभए पनि नन्दे। विशेषणमा चाहिँ बाछिम छ भने उन्दे, मानन्दे, छोन्दे र बाछिम छैन भने नराखिदिने खन्दे, युम्याङ खान्दे। त्यसो भए त्यो शब्द व्याकरण हो कि ए सरी त्यो शब्द क्रियापद हो कि विशेषण हो छुट्याउनु पर्यो। छोवा हादामा नन्दे लगाउनुहोस् त के हुन्छ भन्नुहोस् त? छोवा हादामा नन्दे लगाउँदा के हुन्छ भन्नुहोस् त? छोवा हान्दे हुन्छ कि छोवा हानन्दे हुन्छ? ल भन्नुहोस् त के हुन्छ भन्नुहोस् त?
छुवा आनन्दै हुन्छ।
छोवा हानन्दे हुन्छ।
좋아하는.
आनन्दे आनन्दे किनकि यो विशेषण
किन? छोवा हादा भनेको के हो? क्रियापद हो, क्रियापद हो। छोवा हादा भनेको क्रियापद हो। क्रियापदमा बाछिम भए पनि नभए पनि नन्दे। यदि छोवा हादा विशेषण भइदिया भए छोवा हान्दे हुन्थ्यो कि। ल अब येपुदामा उन्नन्दे लगाउनुहोस् त। येपुदाको के हुन्छ भन्नुहोस् त? येपुदाको
예쁜데 हुन्छ।
येपुनन्दे हुन्छ भन्नुहोस् त।
예쁜데
예쁜데 हुन्छ।
येपुन्दे हुन्छ, किनकि विशेषण हो नि त होइन, विशेषण हो। सिप्ताको सिप्खन्दे हुन्छ कि सिप्नन्दे हुन्छ भन्नुहोस् त?
시푼데 시푼데 시푼데
सिप्खन्दे हुन्छ। त्यसो भए सिप्ता के हो हाम्रो?
싶은데.
सिप्ता त्यसो भए क्रियापद हो कि विशेषण हो भन्नुहोस् त? सिप्ता विशेषण हो है, जहिले पनि सिप्ता जहिले पनि विशेषण हो है, विशेषण। त्यही भएर सिप्खन्दे भएको चाहिँ सिप्ता जहिले पनि विशेषण हो। तर इत्ता अप्तामा चाहिँ के हुन्छ? इत्ता इस्सन्दे हुन्छ। कहिले सुन्नुभएको छ इस्सन्दे? छैन। के हुन्छ? इन्नन्दे हुन्छ, इन्नन्दे हुन्छ। उच्चारण गर्दा इत्नन्दे होइन, उच्चारण गर्दाखेरि इत्नन्दे गर्ने होइन है। उच्चारण गर्दाखेरि इत्नन्दे गर्यो भने भियतनामीहरूले गरे जस्तो उच्चारण इन्नन्दे गर्नुपर्छ, उच्चारण इन्नन्दे गर्नुपर्छ। अपनन्दे, अप्ता अपनन्दे गर्ने होइन कि उच्चारण गर्दाखेरि के हुन्छ? अम्नन्दे। के गर्ने रे? अम्नन्दे, अम अम अम्नन्दे गर्नुपर्दछ, इन्नन्दे अम्नन्दे है। अब त्यसो भए नन्देको चाहिँ नि यहाँनिर एउटा चाहिँ नि के भन्छ काम चाहिँ नि के हो त भन्दाखेरि कुनै पनि कुरो गरिरहेको छ भने त्यो कुरोको चाहिँ नि भूमिका बाँध्दाखेरि एक्सप्लेन गरिरहनु भएको छ, व्याख्या गरिरहनु भएको छ, त्यो गरेको व्याख्याको चाहिँ नि तपाईँले भूमिका बाँध्दाखेरि नन्दे प्रयोग गर्ने। छेसङहाजीमान यी खिन्छे उनेङ्गी सयो, के भन्छ एक्सक्युज मी अथवा सरी भन्न खोजेको होइन, यहाँ नजिकै कतै के भन्छ ब्याङ्क छ भनेर सोध्यो, उनेङ्गी सयो भनेर छ, सिछङ आफै हिँड्नुहुन्थे यगिएस खाक्का वयो भनेर भनेको छैन। तपाईँले चाहिँ नि यसरी के यो निन्देले जोडेन भने सिछङ आफे इस्सयो यगिएस खाक्का वयो भनेर दुईटा उसमा नभन्ने के, यहाँबाट नजिक छ भन्नुभन्दा अगाडि चाहिँ नि शिक्षणको अगाडि छ अथवा चाहिँ नगरपालिका भवन सिटी हलको अगाडि छ भनेर भन्नु चाहिँ नि यहाँबाट नजिक छ भन्नुभन्दा अगाडि चाहिँ नि ब्याकग्राउन्ड अथवा भूमिका बाँधेको हो भनेर बुझ्नुहोस् न। कुनै पनि कुरोको सल्म्याङ अथवा व्याख्या गर्दाखेरि अगाडिको पछाडिको कुरोको लागि त्यो अगाडिको कुरो चाहिँ फेग्याङ, फेग्याङ भनेको ब्याकग्राउन्ड अथवा के भन्छ भूमिका अथवा कुनै साङ्वाङ अवस्था हो भनेर जनाउनलाई शिक्षक आफै हिँड्दै यगिएस खाका भयो भनेपछि दुईटा कुरोलाई चाहिँ दुईटा वाक्यलाई पनि जोडिया छ र यगिएस खाका भयोको के हो भूमिका बाँध्नलाई चाहिँ नि निन्दे प्रयोग गरेको छ। फेखो फुन्दे उरी फाम मगेर खायो, हामी भात खान जाउँ भनेर भन्नुको चाहिँ नि ब्याकग्राउन्ड चाहिँ उसले भूमिका चाहिँ के बाँध्यो, भोक लाग्यो त्यसैले भनेको छ कि भोक लाग्यो, भोक लागेकोले भात खान जाउँ। अब यसलाई चाहिँ ट्याक्क नेपालीमा ट्रान्सलेट गर्दाखेरि यही नै हो, फलाना फलाना ए र एकोले गर्दा अथवा चाहिँ नि खाएर खाएसी त्यसरी चाहिँ नि ऊ के भन्छ एउटै शब्दले एउटै उसले चाहिँ नि जोड्न मिल्दैन। सिर्फ अर्थ बुझ्ने हो, यसको चाहिँ नि मिनिङ र त्यसको भाव बुझ्ने हो। अनि कोरियनहरूले पनि मजाले नन्दे धेरै प्रयोग गरेर हुन्छ, बोलीचालीमा धेरै नै प्रयोग गरिरहेको हुन्छ होइन। तपाईँहरूले पनि प्रयोग गर्नलाई सिक्ने हो। फेको फुन्दे उरी फामग र खायो भनेर चाहिँ भोक लागिरहेको छ हामी भात खान, फे खोफायो उरी फामग र खायो, दुईटा वाक्यमा छुट्याएर भन्दा अलिक कस्तो कस्तो भर्खर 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 सिकिरहेको भन्ने जस्तो देखिन्छ नि होइन। त्यो फेको फुन्दे उरी फाम मगेर खायो, हामी भात खान जाउँ भन्नुभन्दा अगाडि किन त भन्दाखेरि भोक लागेको छ, भोक लागेको चाहिँ त्यसको भात खान जाउँ भन्नेको के भयो, फेग्याङ अथवा चाहिँ तपाईँको भूमिका भयो होइन। यो जो 한국어를 배우는데 아주 재밌어요 भनेको छ, एकदम रमाइलो छ। के रमाइलो छ? कोरियन भाषा पढेको छ, त्यही भएर त्यो कोरियन भाषा चाहिँ रमाइलो छ। 요즘 한국어를 배우는데 के भन्छ आजु 재밌어, एकदम रमाइलो छ भनेर भनेको छ। यहाँनिर चाहिँ त 어디에요 왜 아직 안 와요 भन्नु भने कहाँ छौ, किन अझै नआएको भन्नु भने बस 기다리는데 बसका 안 와요, बस कुरिरहेको छु, बस आउँदै आएन भनेर भनेको छ। नेपालीमा चाहिँ टक्क कमाले छुट्याउनु छ, बस कुरिरहेको छु आउँदै आएन भनेर चाहिँ नि एउटै वाक्यमा चाहिँ सर भन्नलाई 기다리는데 배고픈데 우리 밥 먹으러 가요, भोक लागिरहेको छ त्यसैले अथवा भोक लागिरहेकोले भात खान जाउँ भनेर एउटै वाक्यमा जोड्नलाई नन्देले प्रयोग गर्छ भनेर चाहिँ नि बुझ्दाखेरि हुन्छ है त। ओके, त्यसपछि तपाईँको निन्देवालामा चाहिँ नि फेरि पनि नियममा चाहिँ नि महत्त्वपूर्ण के छ, क्रियापदमा बाच्छिम होस् कि नहोस् निन्दे है। विशेषणमा चाहिँ नि तपाईँको बाच्छिम छ भने उन्दे मान्था मानन्दे होइन। अनि त्यसपछि बाच्छिम छैन भने चाहिँ न तल निउन अथवा न राख्ने तल खिन्दे युमेङखान्दे यसरी चाहिँ नि भन्नु पर्दछ है। म्यङसामा छ भने इदा, म्यङसामा इदा हो नि, इदामा चाहिँ तपाईँले के गर्नु त पर्छ त भन्दाखेरि इदामा इन्दे गर्नुपर्छ। इन्दे इन्दे 그 사람이 교수인데 के भन्न सकिन्छ, जस्तै भनौँ न छ सारामी 교수인데 के भन्न सकिन्छ, 교수 भनेको तपाईँ 교수님 हैन, अथवा साजाङनिम भनौँ न, तपाईँहरूलाई चाहिँ उ गर्न 교수님 भनेको प्रोफेसर हैन, साजाङनिम 그 사람이 사장님인데 के भन्न सकिन्छ, उरी साजाङनिम भनेर भनौँ न अझ हैन, उरी साजाङनिम인데 के भन्न सकिन्छ, 좋은 사람이에요 भनेर भनौँ न हैन, 좋은 사람이에요, ऊ हाम्रो साजाङनिम हो र ऊ राम्रो व्यक्ति हो भनेर चाहिँ नि भन्न खोज्यो है, राम्रो व्यक्ति हो भनेर उसको बारेमा अलिकति ब्याकग्राउन्ड चाहिँ नि त्यो मान्छे को हो त भनेर ब्याकग्राउन्ड भनेको छ नि होइन, भनेपछि 그 사람이 우리 사장님인데 좋은 사람이에요 भनेर भन्न सकिन्छ। यसलाई एउटा एउटा वाक्यमा 그 사람이 우리 사장님이에요, 우리 사장님은 좋은 사람이에요 त्यसरी चाहिँ छुट्याएर दुईटामा भन्दाखेरि भन्दा एउटै वाक्यमा सर भन्दाखेरि ऊ 저 사람은 우리 사장님, 저 사람은 우리 사장님인데 좋은 사람이에요 भनेर यसरी भन्न सकिन्छ है त। ओके, निन्देवालाको व्याकरण त्यसरी हुन्छ। अब गी तेमुने भनेको तपाईँको कारण जनाउनको लागि थोङ्सा अथवा ह्याङसामा केही पनि बाच्छिम छ भने हेर्नै पर्दैन। मक्ता मक्की तेमुने खाएकोले, खाएको कारणले, खाएकोले गर्दा, अरेप्ता अरेप्की तेमुने गाह्रो भएकोले, गाह्रो भएको कारणले होइन, थाकी तेमुने चढेको कारणले, खिगी तेमुने ठुलो भएको कारणले होइन। राम्यानल छाजु मगयो, राम्यान प्रायः जसो सधैँ खान्छ भने ने सागो मासिकी तेमुने छाजु मगयो, सस्तो र मिठो भएकोले, मिठो भएको कारणले, मिठो भएकोले गर्दा भनेर चाहिँ तपाईँको कारण जनाउनलाई गी तेमुने प्रयोग गरिन्छ। क्रियापद विशेषण दुईटैमा प्रयोग गर्न मिल्छ। 도시에는 사람이 많기 때문에 교통이 복잡합니다। अर्थात् सहर बजारमा मान्छेहरू धेरै हुने कारणले, धेरै भएको कारणले यातायात अस्तव्यस्त हुन्छ भन्ने अर्थ लाग्छ। 운동을 열심히 하기 때문에 건강해요। अर्थात् व्यायाम एकदम चाहिँ मेहनत गरेर चाहिँ नि गर्ने कारणले चाहिँ नि के हुन्छ, 건강해요, स्वस्थ हुन्छु भन्ने, स्वस्थ छु भन्ने अर्थ लाग्छ। 택시를 타고 갈까요? अर्थात् ट्याक्सी चढेर जाने भनेर सोध्यो। 지금은 길이 막히기 때문에 요금이 많이 나올 거예요। अर्थात् 요금 भनेको तपाईँको के हो, त्यसको लाग्ने चाहिँ नि के भन्छ, भाडा भनेर बुझौँ, भाडा होइन, भाडा धेरै आउने छ भनेर चाहिँ किन अहिले बाटो जाम भएकोले होइन, किनकि वेटिङ चार्ज पनि त लिन्छ नि तपाईँको त्यो जुन कार नगुडे पनि, ट्याक्सी नगुडे पनि कुरेर बस्यो भने ट्याक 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 त्यो नम्बर घट्छ नि, नम्बर कतिबाट सुरु हुन्छ, 99बाट सुरु हुन्छ होला, टाक टाक टाक, अनि जेरोमा पुगेपछि कति थप्यो, 100 वन हो कि कति वन थप्दै जान्छ।
भाडा।
हामी पहिला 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 कोरियामा जाँदा ट्याक्क त्यहाँ आँखा नै साट त्यो मिटरको चाहिँ नि त्यो घट्दै जाने, जेरो भयो कि 100 वन थपियो त्यहाँ, ओहो 10 रुपियाँ बढ्यो भनेर हेरिन्थ्यो कि। तपाईँको चाहिँ नि रमाइलो कुरा, सिनियरहरूले पनि त्यसरी नै सिकाएको थियो, भाइ ऊ त्यहाँनिर नम्बर घटेको देखिस् भन्थ्यो, अँ दाइ देखेँ देखेँ, हो त्यो जेरोमा पुगेर फेरि सुरु हुन्छ, जेरोमा पुगेपछि त्यहाँनिर 100 वन थपिन्छ, हेर त हेर त भन्थ्यो। अब नेपाली भाषा बुझ्दैन थियो ट्याक्सी ड्राइभरले, अनि यसो हेर्थ्यो, अनि त्यसपछि अँ हो त दाइ भनेर चाहिँ नि हेरिन्थ्यो। तपाईँहरूले पनि अगाडि चाहिँ नि ट्याक्क त्यो नम्बर घटेको हेर्नुहुन्छ होला होइन, त्यसले चाहिँ नम्बर पैसा बढाउने काम गर्छ होइन। युक्यो भनेको तपाईँको के भन्छ यो नेपाली भाषामा आकाशे पुल के, अङ्ग्रेजीमा ओभरहेड ब्रिज भन्छ नि, युक्यो भनेको आकाशे पुल भनेर बुझ्नुहोस्। सिनो भनेको तपाईँको सिग्नल, सिनो यसो सङ्केत के, सङ्केत दिनु ओए भन्यो भने सिनो, सिनो रुल छुँदा त्यहाँ हेर्नु भनेपछि सिनो अर्थात् सिग्नल दियो। सिनोदुङ भनेको सिग्नल, ट्राफिक सिग्नलको थुङ भनेको तपाईँको के हो त भन्दा बत्ती हो नि। छन्दुङ, छन्गीमा भएको छन, छन्गी भनेको बत्ती, बत्तीको चाहिँ नि चिमलाई छन्दुङ भनेर भनिन्छ नि होइन। भनेपछि छन्दुङ भनेको चाहिँ थुङ भनेको तपाईँको बत्ती भनेपछि लाइट भनेपछि ट्राफिक लाइटलाई सिनोदुङ भनेर भनिन्छ, सिग्नल ट्राफिक सङ्केत है। त्यो चाहिँ ह्वेङदान फोदो भनेर भनेपछि तपाईँको के भन्छ बाटो काट्ने जेब्रा क्रसिङ, ह्वेङदान फोदो बाटो काट्न नमिल्ने ठाउँमा अनुमति बिना काट्ने बाटो काट्नलाई मुदान ह्वेङदान भनेर भनिन्छ।
जेब्रा क्रस।
के भनिन्छ? मुदान ह्वेङदान, मुदान ह्वेङदान भनेर भनिन्छ। किनकि ह्वेङदान फोदो, फोदो भनेको चाहिँ धो भनेको तपाईँको बाटो अथवा रोड भने थोरो भनेको रोड हो नि, थोरो, थोरो खोङसा भन्यो भने बाटो चाहिँ नि को निर्माण कार्य भनेपछि दो भनेको यहाँनिर फोदोमा भएको दो र थोरोमा भएको थो एउटै होइन। तपाईँको फो भनेको हिँड्ने, हिँड्नेवाला फो, हिँड्नुलाई के भन्न छैन, खत्ता भन्ने शब्द सबैलाई थाहा छ, हिँड्नु भन्लाई खत्ता, फोहेङ भनेर पनि भन्छ। हिँड्ने मान्छे, पैदल यात्री, अङ्ग्रेजीमा पेडेस्ट्रियनलाई पैदल यात्रीलाई फोहेङ जा भनिन्छ। जा भनेको व्यक्ति होइन, जा भनेको व्यक्ति हो नि। सायोङ भनेको प्रयोग गर्नु, प्रयोगकर्ता युजरलाई सायोङ जा भन्छ, जा भनेको व्यक्ति के भनेपछि फोहेङ जा हिँड्नु भनेपछि हेङदान फोदो हिँड्ने बाटो भन्ने अर्थ लाग्छ, हिँड्ने बाटो भन्ने अर्थ लाग्दछ, अर्थात् बाटो काट्ने के हो, जेब्रा क्रसिङ, हेङदान फोदो। त्यसै बस छङन्युजाङ भनेको बस स्टप, छङ रिउजाङ भए तापनि उच्चारण गर्दा चाहिँ छङन्युजाङ गरेर गर्नलाई चाहिँ नि प्र्याक्टिस गर्नु चाहिँ मैले हिजो भनेको थिएँ नि, म्यारेज खेल्दाखेरि बुकमा होइन बुङमा बुङमा भनेर नेपाली भाषामा त त्यो चाहिँ नि क र म को क को पछाडि म आयो भने क को उच्चारण ङमा हुन्छ, हामीले नजानिकनै चाहिँ नि प्रयोग गरेर हुन्छ, किनकि जिब्रो नै त्यसरी जन्मिया हुन्छ क्या हामी सबैको। हामीलाई चाहिँ कोरियन भाषा अलिकति जे पाइ त्यही गरे जस्तो लाग्छ, तर प्र्याक्टिस गर्दै जाने कि प्र्याक्टिस गर्दै जाने तपाईँको छङन्युजाङ। मैले 2021-20 को लास्टतिर टिकटक सुरु गर्दाखेरि अब आफूले जानेको कुरो यसो नेपालीहरूलाई पनि साथीभाइहरूलाई पनि सुरु गरौँ भनेर मैले त्यो बेलामा सुरु गर्दाखेरि मेरो पहिलो भिडियो टिकटकमा गएर हेर्नुभयो भने यसको उच्चारण यस्तोको उच्चारणमा छङरिउजाङै गर्थ्यो होला मैले। कतिजना साथीहरूले जोहरूले चाहिँ नि उच्चारणको नियम बुझ्नु भएको थियो, ओ सर यसको उच्चारण छङरिउजाङ होइन छङन्युजाङ हो नि भनेर भन्थ्यो। यसो हुन त हो, अब त्यो नियमलाई एकदम हार्ड एन्ड फास्ट जस्तो हिसाबले प्र्याक्टिस पनि नपुगेको, अलिकति अब आलाकाच्चा टाइपको हुँदाखेरि मेरो उच्चारण धेरै नै नराम्रो थियो। अब अहिले बिस्तारै बिस्तारै पढाउँदै गर्दाखेरि आफूले पनि सिक्दै गएर अहिले चाहिँ छङन्युजाङ भन्नुपर्छ भन्ने चाहिँ अलिकति ऊ भएको छ। अरू अरूहरू पनि तपाईँको ऊ भएको छ। सागरी भनेको तपाईँको चौबाटो, सा भनेको इली सामसाम भएको सा, खरी भनेको फेरि पनि बाटो भइहाल्यो भनेपछि चौबाटो, चारवटा बाटो भेट्ने ठाउँलाई चौबाटो। पाँचवटा बाटो छ भने ओगरी, यदि तिनवटा मात्र छ, तिनवटा मात्र छ यताबाट यताबाट र यताबाट भने सामगरी भन्दाखेरि पनि हुन्छ, सामगरी ओगरी होइन सागरीसम्म चाहिँ प्रायः जसो प्रयोग गरिरहेको हुन्छ। छिहाछल यक, छिहाछल भनेको तपाईँको मैले हिजो पनि भने छिहा भनेको जमिनभन्दा मुनि, छल भनेको तपाईँको के हो त भन्दा रेल, रेललाई छल्तो भनेर भन्दा नि छल्तो होइन, भनेपछि रेल, यक भनेको तपाईँको स्टेसन भनेपछि मेट्रो स्टेसनलाई छिया छल यक। माजुनफ्यने यता, माजुनफ्यन भनेको तपाईँको के हो, ठ्याक्क उल्टो, सडक छ यता, सडकको यता, सडकको यता भनेपछि एकअर्कालाई चाहिँ हेरिरहेको छ भने माजुनफ्यन, माजुहादा भनेर, माजुहादा भनेर पनि भन्छ नि होइन, भनेपछि माजुनफ्यन, खन्नफ्यन भनेर पनि भन्न मिल्छ, खन्नफ्यन भन्यो भने पनि समस्या चाहिँ छैन, खन्नफ्यन अथवा माजुनफ्यन उयो हो। माजुनफ्यन यता भनेको ठ्याक्क एकअर्काको आम्ने सामने छ भन्ने अर्थ लाग्दछ। चुक खाँदा भनेको सिधा जानु, चुक खाँदा होइन, ट्याक्सी ड्राइभरले पनि जस्तै तपाईँले फलानु फलानु ठाउँमा जानुहोस् भन्यो अनि त्यसपछि त्यहाँबाट योगीसँग अधिरो भन्यो भने सिधा जानुहोस् भने चुक खास्यो भने पनि भयो, छिकचिन हाँस्यो, छिकचिन हाँस्यो भने पनि हुन्छ, छिकचिन हाँस्यो भने पनि सिधा जानुहोस् भन्नु भने छिकचिन हाँस्यो भने पनि भयो, चुक खास्यो भने पनि भयो। चुक खाँदा भनेको सिधा जानु। तोकपारो खाँदा भनेको सिधा जानु, तर तोकपारो भन्ने शब्द चाहिँ प्रायः जसो प्रयोग नगर्नुहोस् है। तोकपारो भनेको सिधा, तोकपारो खाँदा भनेको सिधा हो। तोकपारो खास्यो भने तोकपारो चाहिँ तपाईँको प्रायः जसो कस्तो ठाउँमा प्रयोग गरिन्छ त भन्दा गाली गर्दाखेरि के ओ त सिधा सिधा काम गर्दैनस्, बाङ्गो टिङ्गो उ गर्छ, तोक्पारो हाने है भनेर गाली गर्दा चाहिँ प्राय प्रयोग गरिन्छ। हुन त शब्द आफैमा नराम्रो शब्द चाहिँ होइन होइन, तर प्रायः जसो यो तोक्पारो शब्द चाहिँ तपाईँको गाली गर्दा भने नटेर्दा अटेरी हुँदाखेरि भने भने जस्तो नगर्दा तोक्पारो हाने हे भनेर चाहिँ यसरी भन्छ नि होइन। तोक्पारो हे भनेर चाहिँ नि गाली गर्दाखेरि प्रयोग गर्ने भएर छिक्चिन हाँस्यो अथवा चुक खास्यो चाहिँ प्रायः जसो प्रयोग गर्नुहोस्। तोक्पारो खास्यो चाहिँ त्यति प्रयोग नगर्नुहोस्। ट्याक्सी ड्राइभरलाई गाली गर्ने भन्ने त कुरै भएन होइन। त्यसपछि वेन्चोकुरो खाँदा भनेको देब्रेतिर जानु, ओरुन्चोकुरो खाँदा भनेको तपाईँको दाहिनेतिर जानु होइन। देब्रेतिर घुमाउनुहोस्, दाहिनेतिर घुमाउनुहोस् भन्नलाई फेरि छ्वाहोएजन खासेयो, छ्वाहोएजन र खासेयो हुँदैन है। छ्वाहोएजन भन्ने शब्द आफैमा देब्रे घुमाउनुहोस् भन्ने शब्द आइसकेको छ कि छ्वाहोएजन र खासेयो हुँदैन। कि त वेन्चोकुरो खासेयो ओरुन्चोकुरो खासेयो हुन्छ होइन, छ्वाहोएजन र खासेयो हुँदैन है। छ्वाहोएजन खासेयो हुन्छ, खासेयो हुन्छ। किनकि अनि दाहिने हो भने उहेजन, उहेजन खासेयो। किन भन्दा हेजन भनेको तपाईँको घुम्नु हो नि, घुम्नु हो नि। भनेपछि स्टिरिङलाई देब्रेतिर घुमाउनुहोस् भनिसक्यो क्या हामीले छ्वाहोएजन। उहेजन भनेको दाहिनेतिर घुमाउनु होइन, हेजन भनेको तपाईँको घुम्नु हो नि त, घुम्नुलाई हेजन भनिन्छ। भनेपछि उहेजन भनेको दाहिनेतिर घुमाउनु, छ्वाहोएजन भनेको देब्रेतिर घुमाउनु, देब्रेतिर घुमाउनुहोस्, दाहिनेतिर घुमाउनुहोस् भन्न खोजेको। छ्वाहोएजन हाँस्यो, उहेजन हाँस्यो अथवा वेन्चोकुरो खास्यो, ओरुन्चोकुरो खास्यो। त्यसै तपाईँको बस के भन्छ, बस रेल थादा भनेको तपाईँको के हो, बस चढ्नु। यसलाई हान्चामा सुङछा भन्यो भने सिद्धियो, सुङछा। त्यसै बस यसो नेरिदा बसबाट तल झर्नु, बसबाट तल झर्नुलाई हान्चामा हाच्छा भन्दाखेरि हुन्छ कि कस्तो छ एकदम ऊ छ नि, सुङछा हाच्छा। त्यसपछि चाहिँ तपाईँको जस्तै कोरियन भाषामा एउटै शब्दको दुईटा, एउटै चिजको लागि दुईटा शब्द हुन्छ। कोरियन भाषामा चाहिँ तपाईँको खारा थादा, लाइन नम्बर चेन्ज गर्नु, 2 नम्बर लाइनबाट 3 नम्बर लाइनमा जानु, 3 नम्बरबाट के भन्छ अर्को 5 नम्बर लाइनमा 7 नम्बर लाइनमा जानलाई खारा थादा भन्नुहुन्छ। 2 नम्बर लाइन भने तपाईँको रिङ रोडवाला लाइन होला है, जति दिनभरि रिङ रोड घुमे तापनि एउटै पैसा तिर्नुपर्ने 2 नम्बर लाइन होइन। यता चाहिँ नि तपाईँको सौललाई चाहिँ राउन्ड गर्ने 2 नम्बर लाइन होइन। खारा थादा, खारा थादालाई फेरि पनि अब उसमा हान्चामा ह्वानसङ भनेर भनिन्छ होला। ह्वानसङ कुरो उही नै हो, हान्चामा छोटो हुन्छ कि हान्चा शब्दहरू जाने हो भने यो चाहिँ अलिकति हाई लेभल जस्तो, घोक्नलाई अलिक गाह्रो जस्तो चाहिँ हुन्छ, तर छोटो हुन्छ यो ह्वानसङ। बसेर थादा भनेको सुङछा, तपाईँको बस यसो नेरिँदा हाच्छा, तपाईँको चाहिँ नि के भन्छ कार्डले चाहिँ नि के भन्छ उसमा बसको त्यो उसमा चढ्दाखेरि टक्क गरेपछि पैसा गर्दा खान्छ हाम्निदा खोमाप सुन्निदा भन्छ, त तल झर्दाखेरि पनि तपाईँले गर्दा हाच्छा हिम्निदा, हाच्छा हिम्निदा भन्छ नि, झरेको वाला हो कि हाच्छा भनेको है। हा भनेको तल होइन, अनि इहामा भएको इहा भनेको तल भन्नेवाला हुन्छ नि त होइन, ऊ भन्दा एउटा कुनै क्राइटेरिया भन्दा तल, लेस देन भनेको इहा, हा भनेको तल होइन। भनेपछि हाच्छा सुङछा ह्वानसुङ भनेको चाहिँ नि फेरि पनि ह्वानसुङमा भएको ह्वान भनेको ख्योवान के, ख्योवान भनेको तपाईँको एक्सचेन्ज गर्नु होइन, भनेपछि लाइन चेन्ज गर्ने के ह्वानसुङ हादा सुङछामै भएको सुङ, सुङ होइन सुङ, अनि ह्वानसुङ भन्यो भने चाहिँ तपाईँको के हो त भन्दा लाइन नम्बर चेन्ज गर्नु। ख्योथोङ खाद र योगमल नेता भनेको यो जुन ट्राभल कार्ड हुन्छ नि, ट्राभल कार्डको मार्फत चाहिँ नि के हुन्छ भाडा तिर्नु। छियाछल्लो खारा थादा भनेको चाहिँ छियाछलतिर ट्रान्सफर गर्नु। तपाईँ ट्याक्सीमा हुनुहुन्थ्यो होला, ट्याक्सीबाट अब छियाछलमा जानुहोस् भन्नलाई ट्याक्सी यसो नेरेछ छियाछल्लो खारा थायो भन्न सकिन्छ। इल्बन छुलकुरो नागादा भने 1 नम्बर गेटतिर निस्कनु, हाम्रो दोङदेमुनको 3 नम्बर गेट होला होइन, नेपाली रेस्टुरेन्टहरू। साम्बन छुलकुरो थोङदेमुन साम्बन छुलकुरो नागादा बाहिर निस्किनु। फेसाका फोइदा भनेको चाहिँ तपाईँको के भन्छ अफिस देखिनु भन्ने अर्थ लाग्छ। खिय खादा भनेको चाहिँ याद गर्नु। फाङबप भनेको चाहिँ तपाईँको तरिका। फेनिजम भनेको के भन्छ यो कन्भिनियन्ट स्टोर, 24 घन्टा खुल्ने स्टोर, प्रायः जसो सियु 7-Eleven अनि त्यो GS25। तर इमा 24 चाहिँ नि तपाईँको 24 घन्टा खुल्दैन नि। इमा 24, इमा 24 नाममा चाहिँ इमा 24 छ, तर यो 24 को अर्थ इसिप सिगान होइन के, 24 आवर होइन के है। यहाँनिर भन्न खोजेको चाहिँ के हो भने ई र सा हो नि, ई सा हो नि, ई भनेको 2 हो, सा भनेको तपाईँको के हो, के भन्छ
4।
के भन्छ 4 भन्ने चाहिँ हो होइन। खासमा ई भनेको इयुत सातछोन भन्न खोजेको हो कि, इयुत भनेको के हो आफ्नो छिमेकी, सातछोन भनेको के हो भन्नुहोस् त, सातछोन भनेको के हो आफ्नो चाहिँ नि भाइ भाइ के, भाइ भाइ त्यो जुन कजनलाई साछोन भन्छ नि होइन। भनेपछि यो इ र साले भन्न खोज्यो, इउत साछोन भन्न खोज्यो कि आफ्नो यो छिमेकी पनि आफ्नै भाइ भाइ हो भन्ने जस्तो, त्यति नजिकको चाहिँ त्यति फ्रेन्डली हिसाबले चाहिँ नि हामी मार्ट चलाउँछौँ भन्ने जस्तो हिसाबले इमात चाहिँ इसिप्सा भनेको यो चाहिँ 2 बजे बेलुका, बेलुका भनेको त्यो जुन बिहानको 2 बजे हुन्छ नि, राति परिरहेको 2 बजे चाहिँ बन्द हुन्छ। इमार्ट 24 चाहिँ प्रायः जसो 24 आवर हुन त त्यसलाई पनि फ्यानिजममा राख्दाखेरि त समस्या त केही पर्दैन होइन, ठिकै छ। आफात भनेको अपार्टमेन्ट भइहाल्यो है त। ओके, अब 11 नम्बर पाठमा जाँदाखेरि, 11 नम्बर पाठमा जाँदाखेरि यहाँनिर के व्याकरण आउँछ, गेवाला व्याकरण आयो। थुए ओनन के भन्छ नेङे छङ्दो फाङबब थुङ्गल फोछुङ हेस मारहाल साङ हे हो। छङ्दो भनेको तपाईँको के भन्दा अनु छङ्दो कति मात्रा, कुन लेभलमा, कति लेभलमा, धेरै थोरै, ठिक्कको, अलि बेसी, झन् बेसी, ए लास्टै धेरै, त्यो लेभल हुन्छ नि कुन लेभलमा छङ्दो। त्यो फाङबब भनेको तपाईँको तरिका, विधि, त्यसलाई चाहिँ फोछुङहादा, फोछुङहादा भनेको तपाईँको सप्लिमेन्ट गर्नु, फोछुङहादा, फोछुङहादा भनेको कुनै पनि चिज थप्नु के, थप गर्नुलाई फोछुङहादा। तपाईँको उसमा के भन्छ भन्नु है त, म तपाईँलाई फोछुङ भन्ने चाहिँ नि तपाईँको फोछुङ भन्ने शब्दलाई चाहिँ नि अलिकति यहाँनिर के छ भन्दा तपाईँहरूले यो जुन कोठामा नानबाङ, नानबाङ भनेको तपाईँको ग्यास हिटिङ हुन्छ नि, त्यो कोठा हिट गर्ने, कोठा हिट गर्ने यस्तो देख्नु भएको छ होला। यहाँनिर फोछुङ, फोछुङ भन्ने चाहिँ नि शब्द यहाँनिर देख्नुहुन्छ होला प्रायः जसो तपाईँहरूको यही कम्पनीको नभए पनि अरू कम्पनीको भए पनि यहाँनिर टेम्परेचर बढाउने, वेट छुलमा गर्ने अनि बन्द गर्ने त्यो छ नि। यहाँनिर फोछुङ भन्ने चाहिँ नि यहाँनिर अलिक क्लियर राम्रोसँग देखेन। फोछुङ भन्ने चाहिँ नि त्यो ऊ हुन्छ, त्यो भनेको चाहिँ नि पानी हुन्छ नि, पानी त्यसलाई के गर्नुपर्छ, एड गर्नुपर्छ, पानी राख्नुपर्दछ, पानी थप गर्नुपर्दछ, किनकि पानीलाई तताएर अनि त्यसपछि तपाईँको ऊ हुने हो नि होइन, पानीलाई तताएर अनि त्यसपछि त्यही तातो पानी नै तपाईँको के भन्छ कोठाको तल पाइपै पाइपबाट चाहिँ नि दौडेर अनि त्यसपछि कोठालाई तताउने हो भने चाहिँ यहाँनिर फोछुङ पिलिक पिलिक बल्यो भने पानी थप्नुपर्ने रहेछ भन्ने अर्थ लाग्छ। फोछुङ भनेको सप्लिमेन्ट गर्नु, कुनै पनि अपुग ठाउँमा थप गर्नु भनेर चाहिँ नि पूर्ति गर्नु, परिपूर्ति गर्नु भनेर बुझाउन, थप गर्नु भन्दा पनि परिपूर्ति गर्नु, सप्लिमेन्ट गर्नु भनेपछि कुनै पछाडि आउने कुनै पनि विषयवस्तुको कति लेभल अथवा कुनै चाहिँ नि तरिकाको चाहिँ नि के भन्छ यो परिपूर्ति गरेर भन्नलाई गे लगाइन्छ। ह्यङयङसा अर्थात् विशेषणमा मात्र प्रयोग गरिन्छ। हेर्नुहोस् त, छाक्ता छाक्के, चाल्ता चाल्के, येप्पुदा येप्पुगे, तातो तातो थाके, यस्तो हुने गरी भनेर बुझ्दाखेरि हुन्छ। मरिरेल अतके हे धेरेलकायो, कपाल कसरी काटिदिउँ भनेर भनेको छैन। नाल्सीका थौनिका चोन चाल्के छाल्ला जुसे, ओ गर्मी भएकोले गर्दा, मौसम गर्मी भएको कारणले गर्दाखेरि के गर्नुहोस् भनेको छ, अलि यसो छोटो हुने गरी काटिदिनुहोस्। चाल्के चाल्के छाल्ला जुसे, कसरी यो छङ्दो कतिसम्म भन्दा चाल्के चाल्के चाल्ला छुसे, यसको उच्चारण चाल्के होइन कि चाल्के गर्नु चाहिँ चाल्के चाल्के छाल्ला छुसे हो। 명절에는 가족들과 모여서 재미있게 놀아요. होइन, 재미있게 놀아요. 뒤에 오는 내용 भनेर, सरी एकछिन सरी रुगा लागे जस्तो छ। नोल्दा, नोल्दा भनेको चाहिँ नि रमाउनु होइन, भनेपछि कसरी रमाउनु, 재미있게 रमाइलो एकदम चाहिँ नि इन्ट्रेस्टिङ पाराले रमाइलो गरी चाहिँ नि के गर्नु, रमाइलो गर्नु भनेर भनेको छ। फामेनन छुनिका ओसल तातो थाके इबाया हे हो। इप्ता भनेको लगाउनु, कसरी लगाउनु, तातो हुने गरी लगाउनु, तातो गरी लगाउनु भनेपछि गरी भनेर बुझ्नुहोस् न, यसलाई चाहिँ बुझ्दिनँ भने यस्तो हुने गरी तातो गरी लगाउनु पर्दछ भनेर भन्छ। बेलुका जाडो हुने कारणले लुगा के भन्छ न्यानो हुने गरी लगाउनुहोस् भन्ने अर्थ लाग्छ। तातो तादा, तातो तादा भन्ने शब्द छ। अनि सरी एकछिन पर्ने, तातो तादा मलाई यो शब्द चाहिँ अलिकति एक्सप्लेन गर्नु मलाई। तातो थादा छ, अनि त्यसपछि तुगप्ता छ, त्यसपछि सिवनहादा छ र छाकाप्ता छ। यसमा चाहिँ फरक के छ भन्नुहोस् त? तुगप्ता भनेको तपाईँको तातो हुनु, हातै डढ्ने हिसाबले तुगप्ता होइन। त्यसपछि तातो थादा भनेको न्यानो, मलाई यतिसम्म चाहिँ ठिक्क छ न्यानो तातो थादा। सिवनहादा भनेको तपाईँको शीतल हुनु, जाडो, त्यो शीतल हावा चाहिँ शीतल छ। अब त्योभन्दा पनि अझै जाडै भएर उ नै भयो, जाडो नै भए चाहिँ छाकाप्ता भनेर चाहिँ नि भन्नु। छुप्ता भन्ने शब्द पनि छ, नभएको चाहिँ होइन, छाकाप्ता त्यसरी चाहिँ प्रयोग गर्नुहोस्। तातो थादा र सिवनहादा चाहिँ मलाई चाहिने जति भनेर बुझ्दाखेरि हुन्छ है त। ओके, सिल्गिया मासिक्य मगरा मिठो गरी खाऊ भनेको छैन। मासिक्य मगरा कसरी खाऊ, मिठो गरी खाऊ भनेर चाहिँ मासिके मगरा ने हालमनिदो मानि थुसेयो भनेर भनेको छ। हजुरले पनि हजुरआमा हजुर पनि धेरै खानुहोस् अथवा मिठो गरी खानुहोस् भन्ने अर्थ लाग्दछ है। त्यसपछि तपाईँको यहाँनिर अरू अरू पनि छ, कोरियाको मुनुवाहरूको बारेमा पनि छ, त्यो मुनुवाहरूको बारेमा हामीले पछि त्यो उसमा पनि पढिहाल्छौँ त्यो किताबबाट। उमेन्छ, उमेन्छ भनेको यस्तो गर्दै, 두 가지 이상의 행동이 동시에 일어남을 나타내요 भनेको छ। दुई वा दुईभन्दा बेसी क्रियाकलाप अथवा चाहिँ नि तपाईँको के भन्छ गतिविधि, दुई वा दुईभन्दा बेसी क्रियाकलाप अथवा गतिविधि चाहिँ एकैचोटि चाहिँ आइपर्छ, एकैचोटि घट्दछ भन्ने कुरो चाहिँ नि जनाउनको लागि यो व्याकरणको प्रयोग गरिन्छ। उमेन्छ नेपालीमा गर्दै, खाँदै, खेल्दै भन्ने अर्थ लाग्दछ। जस्तै बाछिम छ भने उमेन्छ, मक्ता मगुमेन्छ खाँदै, इक्ता इल्गुमेन्छ पढ्दै, थुत्ता थुरुमेन्छ, थुत्तामा द चाहिँ नि परिवर्तन भएर रमा परिणत हुन्छ। यो चाहिँ नि ठिकुत फुल्किछिको होइन, जुन क्रियापदको धातुको अन्त्यमा द छ, जस्तै खत्ता खत्ता, त्यसको पछाडि स्वर वर्ण आयो भने द चाहिँ रमा परिणत हुन्छ। ख खत्ता खदयो त कहाँ पनि देखाएको छैन, खदयो त कहीँ देखाएको छैन, के हुन्छ खरयो नै हुन्छ। थुत्ताको थुरयो नै हुन्छ, थुदयो त देखाएको छैन, थुदयो त कहीँ पनि देखाएको छैन भने चाहिँ थुरयो हुन्छ। यो थिगुत फुल्किछिको बारेमा हामी फेरि पनि पढ्छौँ, यसलाई चाहिँ स्किप गरेर हामी जाँदैनौँ है। त्यसपछि थुत्ता थुरुमेन्छ, ओदा ओमेन्छ, मान्दा मान्नामेन्छ, भेट्दै आउँदै भन्ने अर्थ लाग्छ। हेर्नुहोस् त, अझै छिनगुरुल छोदेछ मोहेस है, हिजो साथीलाई निमन्त्रणा गरेर के गर्यौ भनेर भन्दा खोयाङ 음식을 먹으면서 이야기했어요। खोयाङ 음식 भनेको नेपाली खानेकुरा भनेर भनौँ है, किनकि खोयाङ हाम्रो नेपाल हो नि त, त्यही भएर मैले ट्रान्सलेट गर्दा नेपाली खानेकुरा, नेपाली परिकार खाँदै गफगाफ गरेँ, दुईटा काम एकैचोटि सँगै भयो भनेर भन्नलाई उमेन्छ। जस्तै म इयरफोनमा गीत सुनिरहेको छु, पढि पनि रहेको छु, नोरेल थुरुमेन्छ 공부하고 있어요 यसरी भन्न सकिन्छ हैन। त्यसपछि 저는 음악을 들으면서 공부하는 것을 좋아해요। भर्खरै भनेको कुरा, म चाहिँ नि गाना सुन्दै म्युजिक सुन्दै के भन्छ पढ्नलाई मन पराउँछु। 저는 한국 회사에서 일하면서 한국어도 배우고 있어요। म कोरियन कम्पनीमा जागिर खाँदै काम गर्दै कोरियन भाषा पनि अध्ययन गरिरहेको छु भन्ने अर्थ छ। अजेत पाम, यहाँनिर सियोत फुल्कुचीको अझै भनेको तपाईँको नामपद, फाम भनेको पनि नामपद, अझै भनेको हिजो, फाम भनेको तपाईँको राति, भनेपछि अजेत पाम है। भनेपछि यो यहाँनिर सियोत फुल्किछिको आयो नि, दुईटा नामपदको बिचमा स आयो, ए सियोत फुल्किछिको भनेको छ म्यङसा साई सियोत आयो। यसको उच्चारण चाहिँ अस्ति नै मैले ऊ पनि देखाएको थिएँ, अजेत पामको उच्चारण कि त अजे पाम कि त अजेत पाम गर्नु पर्दछ, फाम होइन कि पाम हुन्छ, बाम पनि होइन पाम हुन जान्छ है। ल मैले यसको अफिसियल चाहिँ नि ट्रान्सलेसनको तपाईँको के भन्छ स्क्रिनसट तपाईँहरूलाई सेयर गर्छु है त। अजेत पाम, कि त अजे पाम कि त अजेत पाम भनेर दुईटा मध्ये एउटा जुन गरे पनि हुन्छ यसको उच्चारण। दुइटै चाहिँ नि के छ, हयोङ हे, हयोङ भनेको के हो तपाईँको चाहिँ एक्सेप्टेबल छ भनेर भनेको है। दुइटै चाहिँ कि त अजे पाम कि त अजे पाम कि त अजेत पाम। यसको चाहिँ स्पिकर थिच्चोमा कस्तो हुँदो रहेछ सुन्नुहोस् त,
어젯밤, 어젯밤,
सुन्नुभयो होला है, सुन्नुहोस् त,
어젯밤, 어젯밤.
कि त अजे पाम कि त अजेत पाम हुन्छ यसको उच्चारण। अजेत पाम भनेको हिजो बेलुकी, हिजो राति भन्नु खोजेको। हिजो राति फोरुमदाल भनेको त नि तपाईँको के हो त भन्दाखेरि फुल मुन अथवा चाहिँ तपाईँको के अरे यो चन्द्रमा
चन्द्रमा।
पूर्णिमा।
पूर्णिमाको जुन भनेर भन्यो फोरुम ताल है। यसको उच्चारण पनि फोरुम दाल होइन फोरुम ताल है, फोरुम ताल। यहाँनिर मैले तपाईँहरूलाई उयो लेख्थेँ फोरुम ताल, फोरुम ताल यसको उच्चारण चाहिँ फोरुम ताल। अजेत पाम फोरुम तारी तन्नुन्दे फस्सयो भनेर भन्छ। हिजो पूर्णिमाको चन्द्रमा उदाएको थियो हेऱ्यौ भनेर सोध्यो होइन। ने 한국 친구하고 같이 보름달을 보면서 소원을 빌었어요। हिजो हो नि, म हेरेँ नि मैले पनि कोरियन साथीसँग सँगै चाहिँ नि के भन्छ यो पूर्णिमाको जुन हेरेर हेर्दै के गरेँ, सोवन भनेको तपाईँको के हो मनोकामना, इच्छा पनि म यसरी मागेँ, भगवान मलाई गरिदिनुहोस् होइन भनेर मनोकामना माग्नुलाई सोवनल फिल्दा सोवनल फिरसयो भनेर भनेको छ है।
प्रार्थना गर्नु।
ओके, त्यसपछि तपाईँको तल अब उमेन्छ पनि भ्यायौँ। उमेन्छ भ्याइसकेपछि अब तपाईँको के छ त भन्दा यो फेउन अभिभागिनमा छ। फेउन अभिभागिनमा तपाईँको प्रायः जसो ऊ आएको छ होला, के भन्छ यो के अरे मुनुवासँग सम्बन्धित कुरा, चाडपर्वसँग सम्बन्धित कुरा होला। खोयाङ्गे नेरखाता है। यहाँनिर पनि एउटा राम्रो क्वेसन चाहिँ नि आएको थियो, यो नेपालीले नै बनाएको इपिएस क्वेसन थियो कि कोरियनले बनाएको थियो चाहिँ थाहा छैन। सौल्लो छनन 회사에서 서울로 अनि 올라가다 내려가다 अनि के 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 थियो होइन। जहिले पनि सौलमा 올라가다, हाम्रो नेपाली भाषामा गाउँ झर्नु भन्छ नि, मेन सिटी एरिया मेन राजधानीलाई चाहिँ नि माथि मानेर काठमाडौँ चढ्नु भने जस्तै सौललाई चाहिँ जहिले पनि माथि मान्छ। देजनेस सौल्लो ओल्ला खायो, भुसानेस सौल्लो ओल्ला खायो। तर सौलबाट मेन सिटीबाट काम गरेको ठाउँबाट आफ्नो खोयाङ अथवा आफ्नो पुर्खौली घर आफ्नो गाउँतिर जानुलाई चाहिँ नेरे खादा भनेर भन्छ। माथि सौललाई माथि मान्छ, त्यही भएर ओल्ला खादा। अझ सौल्लो ओल्ला खादा, सौल्लो ओल्ला खादालाई एक शब्दमा हान्चामा भन्ने हो भने, एकजना साथीको माइक अन नै छ जस्तो छ, अहिले ठिक छ। म कुन साथीको भन्दा दिलीप मेहताज्यूको है, दिलीप मेहताज्यूको माइक अफ गरिदिन सक्नुहुन्छ। सौल्लो ओल्ला खादालाई साङ्ग्याङ खादा भन्न पनि सकिन्छ। साङ्ग्याङ खादा, साङ्ग्याङ खादा, साङ भनेको तपाईँको माथि, अघि ई साङ भनेको थिएँ नि मैले, साङ, साङ भनेको माथि, तपाईँभन्दा माथिको हाकिमहरूलाई साङसा भन्छ नि, साङसा, साङ भनेको माथि हो कि तपाईँभन्दा माथिको ऊहरू हाकिमहरू तपाईँभन्दा माथिल्लो पोस्टको मान्छे साङसा, साङ भनेको जहिले पनि माथि, माथिको भागलाई साङबु भनेर भन्छ। साङबु मेसिनको पनि माथिल्लो भाग साङबु भन्छ नि होइन। जस्तै यो एउटा मसिन हो, मसिनको साङबु, हाबु, हा भनेको तल, साङ भनेको माथि, थे भनेको ठुलो, छुङ भनेको बिचको, सो भनेको सानो, छुवा भनेको देब्रो देब्रे, ऊ भनेको दाहिने। यस्ता हान्चाहरू त अब बेसिक चाहिँ नि तपाईँहरूले जानिरहनुपर्छ कि साङग्याङ हादा, ग्याङ चाहिँ खुग्याङमा भएको ख्याङ भनेर बुझ्नु। साङग्याङ हादा भनेको सौलतिर माथि जानुलाई एक शब्दमा साङग्याङ हादा, सौल्लो ओल्ला खादालाई साङग्याङ हादा भनेर पनि भन्न सकिन्छ है त। ओके, अनि त्यसपछि तपाईँको पख्नुहोस् है त, साङग्याङ हादा, साङग्याङ हादा, यहाँनिर चाहिँ नि साङग्याङ हादाको उत्तर चाहिँ नि, ए उत्तर भन्न आएछ, अर्थ चाहिँ नि मैले तपाईँहरूलाई राख्ने हो भने यहाँनिर साङग्याङ हादा, साङग्याङ भन्ने शब्द आफैमा चाहिँ के हो त भन्दा ऊ हो के भन्छ हान्चाबाट आएको कि साङग्याङको, साङग्याङ हादाको यहाँनिर हेर्नु, साङग्याङ हादाको यी यो भनेको साङ हो, माथिवाला साङ हो, यो चाहिँ ख्याङ हो, यो दुईटा शब्द भनेको हान्चा अर्थात् चाइनिज शब्दबाट आएको हो कि साङग्याङ हादा। साङग्याङ हादा भनेको गो टु सौल, छिबाङेस सौल्लो खादा, to go to the capital Seoul from local provinces भनेको चाहिँ छिबाङेस रिमोट एरियाबाट होइन तपाईँको सौलतिर जानु। खाजोगी साङ्ग्याङ हादा परिवारहरू सौलमा जानु, सौल्लो साङ्ग्याङ हादा, खिच्छारो साङ्ग्याङ हादा अर्थात् रेलमा जानु, सिगोलेस साङ्ग्याङ हादा, यसरी यसरी छ सबै चाहिँ नि यो के भन्छ यो इक्जाम्पलहरू हुन्छ नि, त्यो चाहिँ नि सबै तपाईँहरूको नेभर डिक्सनेरीमा छ। तपाईँहरूलाई चाहिँ नेभर डिक्सनेरी मैले के भन्छ यो जुन एप चलाउनलाई सिकाएँ होइन, एप कहिलेकाहीँ एप चलाउँदा चलाउँदै मोबाइलबाट होइन कम्प्युटरबाट पनि हेर्न मन लाग्यो भने कम्प्युटरबाट चाहिँ endic.naver.com मा जानुहोस्, englishdictionary.naver.com मा गयो भने endic.naver.com मा गयो भने त्यही कुरो आउँछ, त्यही मोबाइलमै चलाएको वाला, त्यो चाहिँ एपबाट आउँछ, यो चाहिँ नि तपाईँ केमा आउँछ, यो क्रोम अथवा त्यस्तो उसबाट वेब ब्राउजरबाट आउँछ है त। ओके, त्यसपछि तपाईँको छिन्छक भनेको तपाईँको इष्टमित्रहरू, रिलेटिभ्सहरू है। त्यसपछि खाजोगी मोहिदा भनेको परिवारजनहरू चाहिँ नि भेला हुनु। सरो आनबुरुल मुत्ता भनेको एकअर्कालाई हालखबरहरू चाहिँ नि के भन्छ सोध्नु, ए के छ, के गरिरहेको छौ आजकल, अस्ति भन्दै थियो त तिमी त दुबई जान्छु भनेर, के कस्तो भइरहेछ, एप्लिकेसन कहाँ पुग्यो, भिजा आयो, त्यस्ता चाहिँ नि तपाईँको के भन्छ के छ कस्तो छ भनेर चाहिँ नि सोध्नुलाई आनबुरुल मुत्ता। तपाईँको जस्तै तपाईँ चाहिँ नि एउटा साथीसँग चाहिँ नि एकजना साथी उसको बुढी, ऊ पनि बुढी पनि दुवैजना तपाईँहरूको साथी हो, उसको बुढी चाहिँ आएको छैन अरे होइन, ए बुढीलाई सोधेको छ भनिदियो है भन्छ नि हामीले होइन, बुढी सोधेको छ भनिदियो, अब साथी हो नि त होइन, सँगै पढेको साथी अथवा केही होला भन्यो भने हामीले चाहिँ नि कोरियन भाषामा त्यही चाहिँ नि आनबुरुल छने छुस्यायो भनेर भन्न सकिन्छ। आनबुरुल छने छुस्यायो अर्थात् चाहिँ नि ए मैले सोधेको छ भनिदिएँ है, मेरो हालखबर यसो के छ कस्तो छ सोधेको छ भनिदियो है भन्छ नि नेपालीमा भन्नलाई आनबुरुल छने छुस्यायो भनेर भन्न सकिन्छ। यहाँ चाहिँ नि आनबुरुल मुत्ता एकअर्काको चाहिँ नि सरो भनेको एकअर्काको चाहिँ नि हालखबर सोध्नु है। त्यो संम्योरुल हादा भनेको चाहिँ नि तपाईँको यो जुन पुर्खाहरू बितेपछि त्यो बितेको ठाउँलाई चाहिँ नि सरी के भन्न खोजेको मैले, त्यो पुर्खाहरू बितिसकेको त्यो घाट हुन्छ नि, घाटहरूमा चाहिँ नि गएर त्यो ठाउँमा गएर चाहिँ नि प्रार्थना गरेर आफ्नो पितृहरूलाई सम्झिनु, त्यसलाई संम्योरुल हादा भनेर भन्छ। यो छुसक होइन सल्लालहरू त्यो तपाईँको यो के भन्छ म्यङजलहरूमा चाहिँ नि गर्ने गर्छ।
छारेरेल छिनेदा भनेको चाहिँ हाम्रो यो सोह्र श्राद्ध गरे जस्तै टाइपको श्राद्ध गरे जस्तो छारेरेल छिनेदा भयो। अर्को चाहिँ तपाईँको के छ, छेसारेल छिनेदा भन्ने पनि छ होइन। छेसारेल छिनेदा भन्छ, छेसा भन्ने शब्द उ यहाँनिर आउँछ होला, छेसा सेबेरेल हादा छेगी छागी होइन, छेसारेल हादा भन्नेवाला शब्द पनि छ यहाँ माथि छ होला, माथि छ होला है। छेसारेल छिनेदा भन्ने पनि छ र छारेरेल छिनेदा भन्ने दुईटा चाहिँ शब्द छ। दुइटैको अर्थ चाहिँ तपाईँको ऊहरूलाई के भन्छ यो पितृहरूलाई सम्झेर श्राद्ध गर्नु भनेर बुझ्नु। युन्नोरी भनेर चाहिँ तपाईँको युन्नोरीले चाहिँ कसरी बुझ्नु, एउटा कोरियन उस चाहिँ नि के भन्छ यो ट्रेडिसनल चाहिँ नि प्राचीनकाली चाहिँ नि खेल हो एउटा। युन्नोरी चाहिँ तपाईँको के हो त भन्दा तपाईँको नेपालमा चाहिँ नि हामीले कौडा खेल्छौँ नि, कौडा खेले जस्तै तपाईँको के भन्छ गटी हुन्छ, कतिवटा घोप्ट्यो, कतिवटा घोप्ट्यो, कतिवटा ठाडो भयो, त्यही अनुसार पोट छक्का भन्ने जस्तो गनेर अनि गटीहरूलाई सार्नेवाला खेल भन्ने पोट छक्का जस्तै, तर पासा खेल भनेर बुझाउन, पासा खेल भनेर बुझाउनु युन्नोरी।
पासा खेल, पासा पासा।
यन्नालिगी भनेको चाहिँ तपाईँको के हो, चङ्गा उडाउनु होइन। त्यसपछि छेगी छागी भनेको चुङ्गी भनेर बुझाउँ होइन, कोरियन चुङ्गीलाई छेगी छागी भनेर बुझ्दाखेरि हुन्छ। छेगी छागी भनेर टाइप गर्ने, अनि त्यसपछि तपाईँको उसमा के भन्छ यो गुगल इमेजमा गयो भने छेगी छागी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले देख्नु पनि भयो होला, दाइसोतिर किन्न पनि पाउँछ यो त। छेगी छागी कति हुन्छ, 2-3 हजारमा पाउँछ। छेगी छागी यस्तोवाला हुन्छ नि चुङ्गी खेल्नु, कोरियन चुङ्गी भनेर बुझ्नु छेगी छागी। त्यो सल्लाल भनेको चाहिँ नि तपाईँको के हो त भन्दाखेरि पहिलो वर्षको पहिलो दिन के भन्छ न्यु इयर, तर न्यु इयर पनि हामीले फलो गरिरहेको वाला न्यु इयर होइन, उम्न्याक है, उम्न्याक, उम्न्याक भन्ने याङन्याक भन्ने यसो उच्चारण है, उच्चारण लेखिदिन्छु है। उम्न्यक भन्नुपर्छ है उच्चारण, उम्न्यक, उम्र्यक होइन कि उम्न्यक हुन्छ होइन, उम्न्यक। त्यसपछि याङन्यक भन्नुपर्छ, याङन्यक, याङन्यक है, याङन्यक। यसलाई यसरी बुझ्नुहोस् न, क्यालेन्डर दुई टाइपको छ, एउटा चाहिँ नि घामलाई मान्ने, एउटा चाहिँ चन्द्रमालाई मान्नेवाला छ। हामीले मानिरहेको वाला चाहिँ तपाईँको घामलाई मान्नेवाला चाहिँ नि क्यालेन्डर हो कि, जुन अहिले आज 2022 को जुनको 29 तारिक छ नि होइन, त्यो चाहिँ नि तपाईँको के अनुसार हो, याङन्यक अनुसार हो, याङन्यक, याङन्यक अनुसार हो, याङर्यक हो होइन, याङन्यक उच्चारण गर्दा चाहिँ यो याङन्यक चाहिँ नि तपाईँको कसरी बुझ्नु भन्दा यो याङ भनेर चाहिँ तपाईँको भेडावाला याङ होइन कि घामवाला याङ हो कि हो नि। थेयाङ भन्छ नि, थेयाङ भनेको घाम हो, थेयाङ, थेयाङे हुए भन्ने चाहिँ नि फिल्म भन्दा चाहिँ ड्रामा पनि हेरेर होला। थेयाङ भनेको घाम भनेपछि थेयाङमा भएको याङ भनेको यहाँनिर चाहिँ याङन्यक भनेपछि घामलाई चाहिँ नि सेन्टर मानेर घामको चाहिँ नि मुभमेन्ट अनुसार, घामको चाल अनुसार चाहिँ नि बनेको क्यालेन्डरलाई याङन्यक भनिन्छ। अनि अर्को यो उम्न्यक भने चाहिँ त्यो हामीले चाइनिज क्यालेन्डर भन्छौँ नि सिधै, त्यो चाहिँ नि तपाईँको यो चन्द्रमालाई चाहिँ रेफरेन्स मानेर बनाएको होला। तपाईँहरूको प्रायः जसो हाम्रो यो के भन्छ हामीले मानिरहेको यो जुन याङन्यकको लगभग फेब्रुअरीतिर पर्न पर्न जान्छ यो उन्यकको इरुवल इरिल होइन, त्यसलाई सल्लाल भनेर भन्छ, नयाँ वर्ष भनेर बुझौँ। सेबेरेल हादा भनेको चाहिँ तपाईँको त्यही त्यो नयाँ वर्षमा चाहिँ तपाईँको के भन्छ ढोकबेट गर्नुलाई सेबेरेल हादा भनेर भन्छ। बच्चाहरूले के भन्छ ऊहरूलाई के भन्छ बुढापाकाहरूलाई ढोकबेट गर्नु, ढोक्नुलाई चाहिँ सेबेरेल हादा भनेर बुझ्न सकिन्छ। त्यो सेबेरेल फात्ता भनेको चाहिँ तपाईँको के भन्छ यो ढोकबेट गरेपछि पैसा पाउनु सेबेतोनल फात्ता भनेर पनि भन्न सकिन्छ होइन। सेबेरेल फात्ता भनेर यहाँनिर लेखेको छ भनेपछि तपाईँको यो चाहिँ नि आशीर्वादहरू होइन, ऊहरू पैसाहरू पाउनु सेबेरेल फात्ता, सेबेतोनल फात्ता पनि भन्छ। तक्कुक भनेको तपाईँको राइस केकको चाहिँ नि तपाईँको ऊ भइहाल्यो तक्कुक होइन, त्यसले बनाएको राइस केकले बनाएको चाहिँ नि तक भनेर थाहा छ तक्कुक, त्यसको चाहिँ नि झोल भइहाल्यो होइन। त्यसपछि छुसक भनेको चाहिँ तपाईँको त्यही उम्न्यकवाला याङन्यक हामीले फलो गर्नेवाला होइन कि उम्न्यकको फारवल सिबोइलमा पर्दछ है। त्यो छुसक भनेर चाहिँ कोरियन thanks giving भनेर बुझौँ। सोङफेनल फित्ता भनेको चाहिँ तपाईँको कोरियन सोङफेनलाई चाहिँ म प्रायः जसो कोरियन यमरी भनेर भन्छु होइन, नेपाली यमरी जस्तै कोरियन यमरी तक नै हो, तकै एउटा प्रकार हो, तर भित्र चाहिँ नि गुलियो गुलियो चिजहरू चाकु जस्तो टाइपको अब के हाल्ने त्यसमा भर पर्छ होइन, गुलियो गुलियो चिज हाल्दै हुन्छ, खाँदाखेरि मलाई त यमरी जस्तै लाग्छ, त्यही भएर सोङफ्यान भनेको यमरी, कोरियन यमरी भनेर भन्यो भने सोङफ्यान फित्ता भनेको चाहिँ तपाईँको मुस्नु के, मुछेर चाहिँ टक्क चाहिँ नि उ गर्नु, मान्दु बनाउँदाखेरि मान्दु फिरेल फित्ता भनेर भन्न सकिन्छ। फोरुमताल भनेको चाहिँ तपाईँको यो के भन्छ यो पूर्णिमाको चाहिँ नि ऊ जुन भइहाल्यो होइन। त्यो सोनल फिल्दा भनेको मनोकामना चाहिँ नि माग्नु। त्यसपछि थेप्योजक भनेको प्रतिनिधित्व गर्ने भनेर बुझ्नु, थेप्यो भनेको प्रतिनिधित्व गर्ने, रिप्रेजेन्टेटिभ होइन। थक्ताम भनेको चाहिँ तपाईँको आशीर्वादहरू, थक्ताम।
राम्रो चाहिँ छाल सारारा, ओरे ओरे सारारा, माने खोङ्बो हागो, खोङ्बो छारागो, के भन्छ, त्यसपछि के भन्न सकिन्छ, थेकोन्दो त छाल फेउगो, अम्मा आप्पा माल छाल छुतको भनेर चाहिँ राम्रो राम्रो चाहिँ नि सल्लाह सुझाव त के भनौँ, आशीर्वाद भनौँ न, आशीर्वादलाई थक्ताम भनेर भन्छ होइन। खानहे भनेको एक वर्ष भन्न खोजेको, नोङ्सा भनेको त कृषि भइहाल्यो, छोसाङ भनेर चाहिँ तपाईँको के हो त भन्दाखेरि मरिसकेका पितृहरूलाई छोसाङ भनेर भन्न सकिन्छ, अङ्ग्रेजीमा एन्सेस्टर भनेर भन्न सकिन्छ है त, छोसाङ। अब त्यसो भए ठ्याक्कै हामीले 8:30मै सुरु गरेका थियौँ, 10:30 हुनलाई 1 मिनट मात्र बाँकी रहेछ। नयाँ सुरु नगरौँ भन्ने नै हो भने चाहिँ 12लाई हामीले यही रेटमा गयो भने भोलि हामीले लेभल 2 को सकाउँछौँ, पर्सि लेभल 3 जे होस्, एक हप्ताभन्दा अलिक बढी नै लाग्ला जस्तो छ ग्रामरलाई। ठिकै छ, अब यही रेटमा पढाउँदाखेरि कस्तो छ के छ यसो फिडब्याक सुनौँ न।